सम्भवको विपश्यना ध्यान शिविर आज कति दिन भयो? र आज 4 दिन भइसक्यो। र अहिले यतिखेर देशनाको समय भइरहेको छ। अहिले जो बाहिरबाट देशना सुन्न आउनुभएको उपासक उपासिकाहरूले अहिले देशना सुनुन्जेलको समयमा चाहिँ आफआफ्नो मोबाइललाई स्विच अफ गरिदिएर राख्नुहोला। यदि तपाईहरूले खुल्ला राख्नुभयो भने त्यो आवाजले देशनामा गाना गाइदिन्छ। फेरि देशना सुन्ने व्यक्तिलाई बाधा पर्छ। कृपया मोबाइलको स्विच अफ गरिदिनुहोला। हिजो पनि देशना हुँदा हुँदा एकछिन योगीहरूलाई खलबल बनाइदियो होला। योगीहरूलाई मात्रै होइन, भन्तेजीलाई पनि। भरे बाजा बज्दाखेरि त एकछिन सुनौँ कि जस्तो हुन्छ नि त फेरि। र अहिले देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। अहिले अब शिविरमा यहाँ विभिन्न प्रकारले दान गर्नुभएको छ। मिना सुवेदी काण्ड बत्तीको लागि 2000, बिना सुवेदी मेन्द्रा शिविरको लागि 5000, दीपक पोखरेल पैसवे अछौपोको लागि 10,000, मातापितालाई उद्देश्य राखी जानकी देवी विष्ट छेत्री लेउबाट भोजनको लागि 5000, धनबहादुर देवी कटवाल सपरिवार किस्कौबाट पानीको लागि 5000, सुमी पोखरेल शिवबौन्दाबाट बत्तीको लागि 2000, मातालाई प्रमुख राखी जगन्नाथ सुवेदी औषधिको लागि 5000, रुद्रा सरकार नेमी सरकारको जन्मोत्सव मङ्गलमयको कामना गर्दै उहाँको उपलक्ष्यमा ब्याङ्ककबाट योगमाया सरकारबाट सङ्घहरूको लागि अरुण भोजन भन्दै 25,000, पानीको लागि 10,000, बत्तीको लागि 10,000, फुलको लागि 10,000, चिवरको लागि 15,000 र सङ्घ गिलानाको लागि 10,000। र गिलाना भनेको शब्द यहाँ कतिले बुझ्नुभएको रहेनछ भनेर खबर आइपुगिरहेको थियो। पालीमा गिलाना भनिन्छ। र हुन त अब शासनमा अलिकति छिप्पेका कानलाई त यो शब्द नौलो त हुँदैन, शासनमा कलिला कानलाई त नौलो नै हुन्छ। र गिलानाको लागि भनेको सङ्घ सुस्वास्थ्यको लागि या सङ्घ अस्वस्थ भएको अवस्थामा उपचारको लागि भनिएको। बुझ्नुभयो नि कि बुझ्नु भएन? नभए पनि बिमारी हुँदा इलाज गर्नलाई भनेको सिधै भन्ने भने कतिपय त सिधै भन्दाखेरि मात्रै बुझ्नुहुन्छ नि त। हुन त शब्द उही हो, सङ्घ गिलानाको लागि भने पनि शब्द अब यो शासनको चलनमा आएको शब्द हो। र अहिले सङ्घको यो स्वास्थ्य उपचारको लागि भन्दाखेरि पनि अलिकति यो साहित्यिक शब्द नै हो, राम्रो शब्द। अब बिरामीको इलाज गर्न भन्दाखेरि चाहिँ अलिकति अब सिधै बोल्ने गाउँले शब्द भइदिन्छ। हुन त अब शब्द त सबै नै बुझ्नुहुन्छ नि भने जति बुझ्नुहुन्छ होइन, तैपनि नबुझ्नेलाई भनेर। र त्यो प्रश्न आएको थियो र योगीहरूले त्यो गिलाना भनेको के हो भनेर सोध्नुभयो भन्ने कुरा खबर आएको थियो र कोही नबुझ्ने पनि हुनुहुन्छ र नबुझ्नेको लागि। र त्यस्तै गरी सङ्घ गिलानाको लागि माता छलीमायालाई प्रमुख राखी अर्जुन परियाल लेउबाट 2000, रामलाल रिजाल नाउछोबाट 11,100, गुरुमा सिलवती खेमाचारीबाट 5000। र साथै अहिले यता जो योगी आवास भनौँ, सङ्घ आवासको माथि अपठा म्यानज्यको लागि भनेर खेमानन्द कुमारी गुरागाई लेउबाट 5000। र साथै आजीवन निरन्तर ध्यान शिविर चलाइराख्नको लागि अक्षय कोष भनेर दान गर्नुभएको छ। नरमाया थापा सपरिवार चाउपौबाट 5000, सुमी पोखरेल शिवबौन्दाबाट 2000, ब्याङ्ककबाट लक्ष्मी भूषाल वा लक्ष्मी भट्टराई ग्रुपबाट उहाँहरूले मासिक महिने पछि नै दान गरिरहनु भएको छ र अहिले यो 9 महिनाको 90 5000।
र साथै सीमा समूहन कार्यको लागि चापिन लुठामा सीमा समूहन कार्य भनिन्छ। सीमा समूहन भनेको धेरैले बुझ्ने भाषाले भन्यो भने तैन्तमौ गर्न। तैन्तमौ भनेको बुझ्नुहुन्छ नि, के हो तैन्तमौ भनेको? बुझ्न त बुझे जस्तो त भयो, भन्न चाहिँ अप्ठ्यारो भयो। तैन्तमौ भनेको जस्तै एउटा मट्टीलाई सबै सङ्घहरूको राय लिएर सबै सङ्घहरूको एक मत भयो भने बल्ल त्यसलाई समूहन कार्य गर्न हुन्छ। यदि एक एक वर्गीले म राजी छैन भनिदिने बित्तिकै त्यो कार्य बिग्रियो, त्यो कार्य गर्न हुँदैन। यो सीमा समूहन भनेको अरू जस्तो सजिलो छैन। र जस्तै त्यो मट्टीलाई अहिले अब त्यो इलाकाका सङ्घहरू सबैले मान्यता दिएको हुनुपर्छ। हुन्छ, राम्रो कुरा हो, शासनको लागि गर्नुहोस् भनेर सबैबाट मान्यता प्राप्त भएपछि अनि सङ्घहरू पनि धेरै जुटेर 30-40 वर्ग जति जुटेर अनि एक एक सिमाना राखेर र सीमा श्रावण कार्य गरेर अनि त्यसमा कर्मवाचक पढेर त्यसलाई तमौटे गर्नुपर्छ या सीमागृह बनाउन पर्छ। जब त्यसरी समूहन सफल भयो भनेदेखि त्यो मट्टीमा भिक्षु बनाउँदा पनि हुन्छ या कुनै सङ्घको कार्यहरू सम्पूर्ण गर्न हुन्छ। तै भन्ने कुरा त्यो तमौटे घरको मट्टीलाई भनेको। असाउ चाहिँ च्याउ त्यो चाहिँ, तर तैको मट्टीमा बनाएको हुँदाखेरि तै च्याउ। अहिले चाहिँ च्याउको लागि होइन, तैको लागि तै तमौ। अहिले अब तै तमौलाई अघि मैले नेपालीबाट कसरी भने अरे, कसो भने सीमा समूहन, यो पनि नबिर्सिनुहोस् ल, सीमा समूहन कार्य। पछि पछि अब सीमा समूहन कार्य भन्ने बित्तिकै नै तै तमौ हो भनेर बुझ्नु, भाषा पनि जान्न पर्यो नि त होइन। सीमा समूहन कार्यको लागि मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भुसाल आउँताबाट 5000, मातापितालाई प्रमुख राखी छोरी मालती ढकाल प्यौलीबाट 5000 भनेर यसरी दान गर्नुभएको छ। र साथै अहिले अब यहाँ ध्यान शिविर हुँदैछ भन्ने कुरा अहिले यहाँदेखिबाट थाइल्यान्डसम्म पनि थाहा भइरहेको छ। हिजो आज चाहिँ यहाँ के हुँदैछ भन्ने कुरा पहिले थाहा पाइसकेका हुन्छन्। थाइल्यान्ड र म्यानमा चाहिँ यतिखेर धेरै जसोको लागि पानी पँधेरो भइरहेको छ। फेरि हिजो आजको युगमा खबर उत्तिखेरै पुग्छ र अनि उहाँबाट पनि हामी पनि दानको पारमितामा सहभागी हुन्छौँ भनेर दान पठाउनु भएको छ यहाँ शिविरको लागि। अहिले अब फुकेट कसमोई मिलेर, र पहिला यहाँ कसमोईका दानेदाताहरूलाई भन्छु। कसमोईबाट विष्णुमाया पौड्याल सपरिवारले 1700 बाट, उहाँहरूले चाहिँ उहीँबाट बाटकै हिसाबले यहाँ दिनुभएको छ र बाटबाट नै भन्छु। जीवन सपरिवारबाट 2200 बाट, सीता खनालबाट 100 बाट, सानो भाइबाट 200 बाट, मिना सङ्ग्रोला 100 बाट, विमला बस्नेत 300 बाट, बिना अरुण 70 बाट भनेर यो चाहिँ कसमैबाट हुन त एकैचोटि मिसेरै आएको छ फुकेट कसमैबाट। र फुकेटबाट पहिला यहाँ चाटले दान पनि आएको छ। सुमी पाण्डेबाट गिलानाको लागि 5000 च्याट, परियतीको लागि 5000, फुलको लागि 5000 च्याट। यो चाहिँ सुमी पाण्डे फुकेटबाट हो। साथै अरू रहेका फुकेटबाट फेरि बाटले नै हो योपालि चाहिँ। मिङ्गे लाला जयन्ती मितासुबाट 1500 बाट फुकेटबाट। अनि यता चाहिँ फुकेटमा भनी राख्दिनँ, फुकेट भनेर बुझ्नु होला। कमल रिना सुतारबाट 500 बाट, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी गोपाल रेग्मीबाट 500 बाट, अनिल पाण्डे 100 बाट, तान्ठो कुसुम छोरी यशोदाबाट 500 बाट, माता पितालाई उद्देश्य राखी लीलावती खरेल 500 बाट, गीता खेमे वास्तोला 500 बाट, मिना खनाल सपरिवार 500 बाट, कुमार गङ्गा भट्टराई 1200 बाट, हिरा पोखरेल 300 बाट, हरि दाहाल 300 बाट, सीता कार्की 200 बाट, सागर दिपा सुवेदी माता पितालाई प्रमुख राखी 100 बाट, नारायण यमुना पाण्डे 100 बाट, मिमी सुतार 100 बाट, पार्वती खनाल 100 बाट, छुन्नु सुनिल 50 बाट, बसन्ती 200 बाट, शिव रिजाल 200 बाट, माता पितालाई प्रमुख राखी नीति 100 बाट, लीलाधर 100 बाट, माता पितालाई प्रमुख राखी शान्ति भट्टराई 200 बाट, बेबु आचार्य 100 बाट, कुमारी भट्टराई 500 बाट भनेर यस प्रकारले दान गर्नुभएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त गुरु कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र आज चौथो दिनको देशनामा अलिकति प्रतीत्य समुत्पाद चक्रलाई पनि साथमा लिएर जान्छु। हुन त यो चक्र दिन प्रतिदिन नै सुनिराख्नु भएको छ भन्तेजीहरूले, यो चक्र त सबै घुमाइसक्नुभयो होइन? अहिले यो चक्र सबै घुमाइसक्नुभयो, योगीहरू पनि घुमिसक्नुभयो। र हुन त भन्तेजीहरूले यहाँ चक्र त बताइ नै रहनु भएको छ, तापनि अब मैले फेरि देशनाको सिलसिला अगाडि बढाउनु पर्दाखेरि अनि यो चक्रको आड नभई चाहिँ हुँदैन। योगीहरूले कस्तो बुझ्नु भएको छ थाहा भएको छैन र फेरि मैले पनि दोबारा यही चक्रलाई नै अलिकति बताउँदै अनि देशनालाई यतापट्टि अगाडि बढाउँदै हिजो पञ्चस्कन्धको बारेमा योगीहरूलाई बताउँदै थिए। सत्ता प्राणी भन्ने छैन, स्त्री पुरुष भन्ने छैन, सिर्फ पञ्चखण्ड मात्रै छ, छोटकरीमा मन र रूप मात्रै छ, नाम रूप मात्रै छ भनेर हिजो यो नाम रूप पञ्चखण्डको बारेमा यसलाई नजानी हुन्न भन्ने कुरामा हिजो बताइयो। शून्यता धर्ममा सम्झिनु भएको छ नि? शून्यता धर्मलाई देखियो भने के हुन्छ अरे? शून्यत लोक अवेखन्तो मचुराजा नपश्यति। कसले देख्दैन? मृत्युराजले। तैपनि एकपालि बिर्सेका कुरालाई फेरि अलिकति त्यसलाई जगाइदिने भयो भने त अनि यता देशना सुन्न सजिलो हुन्छ। अहिले शून्य कति प्रकारका अरे? प्रथम शून्य सत्व प्राणी शून्य, द्वितीय शून्य निर्वाण शून्य। यिनी दुईटा शून्यलाई बुझ्नु होला। प्रथम शून्य सत्व प्राणी शून्य, द्वितीय शून्य निर्वाण शून्य। प्रथम शून्य सत्व प्राणी शून्य भनेको खण्ड परमार्थलाई यथार्थ देखेर यथार्थ जानियो भने चाहिँ सत्व प्राणी शून्य भयो। खण्ड परमार्थलाई नदेखे नजानेकोले गर्दाखेरि सत्व प्राणी आइरहेको छ। पौको तटुवा भन्ने हामीले लिइराखेका छौँ यो शरीरलाई, यो शरीरलाई पनि यावत शरीरलाई पनि सत्व प्राणी लिइरहेका छौँ। जुन यो परमार्थ भइएको धर्ममा ज्ञान भयो भनेदेखि त्यही ज्ञानले आफै सत्व प्राणीलाई हटाइदिन्छ। तपाईँ हामीले जबरजस्ती हटाएर हुने कुरा पनि होइन नि त, हो त? जबरजस्ती हटाएर हुन्छ? केले हटाउनु पर्छ? ज्ञानले। किन हटाउन नसकेको भन्दाखेरि अज्ञानताले गर्दा। अज्ञानताले गर्दा सत्व प्राणीमा हामी फसिरहेका छौँ। ज्ञान हुने बित्तिकै नै यथार्थ जान्ने बित्तिकै सत्व प्राणी हटेर जान्छ। सत्व प्राणी हटेर गयो भन्दाखेरि पुरा आँखाले देखिने गरी भागेर जाने होइन नि। ज्ञानमा आफ्नो बुझाइ सब शुद्ध हुँदै गएको, बुझाइ शुद्ध हुँदै गएको। पहिला आफूले कस्तो जानिएको थियो, अहिले कस्तो जानिँदैछ भन्ने कुरा आफूमा आफैमा परिवर्तन भएर जान्छ, बदली भएर जाने चाहिँ यतिमै हो नि, बाहिर होइन, हो त? सत्व प्राणी हटाउने भन्ने कुरा बाहिर खोज्दै गएर हुन्छ त? सत्व प्राणी हटाउनलाई के जान्न पर्यो? यो पञ्चखण्डलाई जान्न पर्यो। पञ्चखण्डलाई नजान्दाखेरि म, मेरो, फल्नु फल्ने, सत्व प्राणी, स्त्री पुरुष त्यसरी आयो। हात खुट्टा ज्यान टाउको ज्यान दुखो, टाउको दुखो, हात दुखो, यस्तो भयो उस्तो भयो, आउँछ कि आउँदैन? त्यो कहाँबाट आएको? सत्व प्राणी सम्बन्धबाट आएको हो। त्यो सत्व प्राणीलाई नामरूप जानेको ज्ञानले बल्ल हटाउन सकिन्छ। नामरूपलाई यथार्थ जानेको ज्ञान भयो भने नामरूपमा भइएको सत्व प्राणीलाई हटाउन सकिन्छ, वा नामरूपलाई लिएको सत्व प्राणी भनेर लिएको यो गलत धारणालाई हटाउन सकिन्छ। सही बुझेर गल्तीलाई हटाउने हो, सही नबुझिकन गल्तीलाई हटाउन। सत्व प्राणी हट्यो भने प्रथम शून्य भयो। सही यथार्थ नामरूपलाई, नामरूपको स्वभावलाई यथार्थ जान्यो भने सत्व प्राणी हट्यो। सत्व प्राणी हट्यो भन्ने बित्तिकै नै, सत्व प्राणी हट्यो भन्ने बित्तिकै नै नामरूपलाई यथार्थ जानेको ज्ञान भयो, विपश्यना ज्ञान भयो। निर्वाण शून्य भनेको चाहिँ, निर्वाण शून्य भनेको चाहिँ यो दुःख निभेकोलाई साक्षात्कार गरिएको, दुःख निभेकालाई के गरेको हो? त्यो शून्यलाई देख्यो भने चाहिँ कसले देख्दैन अरे? मृत्युराजले। पालीमा कसरी आउँछ अरे? धन्न दुईजना त हुनुहुन्छ। शून्य त लोक अवेखन्तो मचु राजा नपश्यति। शून्य त लोको, लोक शून्य भइएकोलाई अवेखन्तो देख्न सकियो भने, साक्षात्कार गर्न सकियो भने मच्चु राजा मृत्युराजले नपश्यति देख्न सक्दैन। ऊ मृत्युदेखि अलग भएको ठाउँमा पुग्यो। मृत्युले नदेख्ने ठाउँ कहाँ अरे? निर्वाण। मनुष्य लोकमा मृत्युले देख्छ कि देख्दैन? अपायमा देख्छ, देवलोकमा, ब्रह्मलोकमा पनि, लोक जतिमा सबै ठाउँमा मृत्युले देख्छ। मृत्युले नदेख्ने चाहिँ निर्वाणमा देख्दैन। निर्वाणमा त्यो मृत्यु पनि पुग्न सक्दैन, मृत्यु पनि पुग्न सक्दैन, मृत्यु छैन र निर्वाणमा चाहिँ देख्दैन। त्यसो भए निर्वाणलाई साक्षात्कार भइसकेकालाई मृत्युराजले देख्न सक्दैन। सक्छ त? अनि यो साक्षात्कारमा पुग्नको लागि प्रथम शून्य नभेटिकन हुँदैन। र प्रथम शून्य भनेको यो पञ्चखण्ड। अहिले हो यो पञ्चखण्डलाई अहिले भन्दैछु, तर यसलाई फेरि यो चक्रको आधारबाट पनि बुझ्नुपर्छ। चक्र सँगसँगै यसलाई बुझ्दै गइयो भने चाहिँ बल्ल आफ्नो बुझाइ चाहिँ सही यथार्थ बुझाइ हुँदै जान्छ। त्यसो हुँदाखेरि अहिले चक्रलाई पनि सँगसँगै लिएर जान्छु। चक्र त योगीहरूलाई मुखाग्र भइसक्यो, यहाँ लेखेको छ नि, अहिले यी आठ हारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट। यसलाई मैले सबै त घुमाउन थाल्दिनँ, यहाँ भन्तेज्यूले पनि बताइराख्नु भएको छ। अहिले विशेष अहिले म जाने लहरमा परिआउनेलाई पहिले सुरु अलिकति सफाइ पार्दै राख्नलाई। अहिले जुन जाने लहर छ नि, जाने लहर भनेको अहिले यो देशनाको लहरलाई भनेको, भन्नुभयो नि। जुन देशनाको लहरमा अब योगीहरूको ज्ञानलाई डराउँदै ल्याउन पर्छ नि, भरे यताको अलिकति मूल या अक्षयगाङ कमजोर भइदियो र आउन नसकिकन चुट्टिनु भयो भनेदेखि बुझिन्छ त? यता डराउँदा आउन सक्नको लागि पहिला यता पनि बुझ्न पर्यो। र अहिले यो चक्रलाई, अहिले यहाँ चक्रबाट पनि योगीहरूले यो शरीरबाट पनि आफ्नै ज्ञानले पनि बारम्बार मनन गर्नुहोला। देशना सुन्दाखेरि साधारण कानले सुनेर चाहिँ हुँदैन। सत्य धर्म सुन्ने हो भने ज्ञान तेजिलो भएका कानले मात्रै हुन्छ। साधारण कथा सुने जस्तो, जाँगर चले जस्तो नचले जस्तो लट्ठ परेर सुन्ने भने त धर्म बुझिँदैन। बुझिन्छ? बुझिँदैन। जस्तै धर्म सुन्दाखेरि पनि तेजिलो ज्ञानले सुन्नुपर्छ। किताब पढ्दाखेरि पनि राम्रो ज्ञान लगाएर बुझ्ने गरी हेरियो भने मात्रै बुझिन्छ। भ्याउन पढेकाले बुझिँदैन। म त एक दिनमा त किताब त कतिवटा भ्याउँछु भनेर गफ चाहिँ हान्ने कति हुन्छन्। त्यो किताबको यो ठाउँको कसो अरे भन्दा त्यो त आउँदैन नि। र त्यो खाले भ्याएर पनि काम छ त। त्यसो हुँदा कोही भ्याउन पर्ने हुन्छ नि, कोही बुझ्न पर्ने हुन्छन्। तमहरूले किताब पढ्नु भने के गर्नु पर्नुहुन्छ? यति यति बाक्लो यतिको त मैले 2 दिनमा त भ्याइदिन्छु। 2 दिनमा भ्याउनुहुन्छ? अँ भ्याइदिन्छु। अनि भ्याउन पर्ने हो नि त। तर भ्याएर पनि भ्याइन्छ फेरि। भ्याएर रहे त हुन्थ्यो नि। भ्याएर के हुन्छ? भ्याएर भ्याइन्छ।
र भ्याएर रहने गरी पढ्न सक्नुपर्छ। त्यस्तै धर्म सुनेर पनि 1 घन्टा पुरा सुन्यो भने सुनि भ्याएर भ्याइने खाले चाहिँ नसुन्नु होला, बुझ्ने खाले सुन्नु होला। र अहिले विशेष गरी हुन त यो एउटो शरीरलाई जाने संसारलाई जानिन्छ है, योगीहरू एउटो शरीरलाई जाने संसारलाई जानिन्छ। भगवानले सम्पूर्ण जान्नको लागि सिर्फ आफ्नै शरीरलाई हेर्नुभएको हो। सम्पूर्ण जान्नको लागि आफ्नै शरीरलाई हेर्नुभएको, आफ्नो शरीरलाई छर्लङ्गै देख्दा सम्पूर्ण जान्नुभएको। सूर्य वा उभाशय मन्त लिखम, अन्धकारमा त केही देखिन्न, झलमल्ल सूर्य उदय भन्नुहोस् त संसार उज्यालो भयो कि भएन? त्यस्तै सूर्योदय जस्तो भगवानको ज्ञान खुलेर आएपछि सम्पूर्ण जान्नुभयो। र भगवानले यो जान्नको लागि, यो विषय जान्न बुझ्नको लागि, देख्नको लागि कति समय लाग्यो त भन्दा 4 असंख्य 1 लाख कल्पसम्म लाग्यो। त्यति लामो समय खोज्नु भएको भगवानले। 4 असंख्य 1 लाख कल्प भनेपछि तपाईँ हामीले अनुमान नै लाग्दैन। त्यति लामो समयसम्म खोज्दा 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 बल्ल यो भेटाउनु भएको। तपाईँ हामीलाई भगवानले भेटाउनु भएकोलाई सजिलै दिनुभएको छ। सजिलै दिनुभएकोलाई हल्का चाहिँ लिने नगर्नु होला। सजिलै मिलेको भनेर हल्का लिने काम चाहिँ नगर्नु होला। किन भन्दा यो भगवानले पो महाकरुणामय भगवान हुँदाखेरि सजिलै दिनुभयो। जस्तै मैले जस्तो ज्ञान पाएको छु त्यस्तै ज्ञान सत्त प्राणले पाउन्। म जस्तै यो भव संसारबाट, भव चक्रबाट पार तरेको छु त्यस्तै तीर्णो तरे हम, म तरे जस्तै प्राणीहरू तर्न सकुन् भगवानको मित्री। भगवान त्यो संसार दुःखबाट पार तर्नलाई 4 असंख्य 1 लाख कल्प खोजी गर्नुभयो। खोजी गरेर अन्तिम जन्म पनि 6 वर्षसम्म कसैले गर्न नसक्ने आचरण गर्नुभयो। त्यति दुःखले प्राप्त गर्नुभएको हो। हामीलाई सजिलै दिनुभएको छ, हामीले सजिलै लिन पाइएको छ। तर लिन जानिएन भने धेरै सजिलो हुँदाखेरि छोडिन्छ। हल्का हिसाबले लियो भने त पाइन्छ, पाइँदैन। त्यसो हुँदाखेरि अहिले सजिलै मिल्दैछ भन्ने हो, यो सजिलो नदेख्नु होला। यो 4 असंख्य 1 लाख कल्पको परिश्रमले, त्यति परिश्रम गरेर मिलेको सम्मा सम्बुद्ध ज्ञानले, सम्पूर्णलाई छर्लङ्ग बुझेको ज्ञानले एक एक गरी छर्लङ्ग देखेर उपदेश गर्नुभएको। भगवानको उपदेश अनुमान उपदेश छैन। भगवानको उपदेशमा अनुमान पछि यस्तो हुन सक्छ भन्ने खाले छैन, यस्तो चाहिँ हुन होला भन्ने पनि छैन। देखेर मात्रै यही नै हो, यस्तो हुन्छ टोकेर भन्नुहुन्छ। त्यसो हुँदाखेरि छर्लङ्ग देखेर भगवानले सजिलै उपदेश गर्नुभएकोलाई योगीहरूले सजिलै सुन्न पाइएको छ भनेर हल्का चाहिँ नलिनु होला। राम्रो ज्ञानलाई तेजिलो बनाएर सुन्दाखेरि पनि चित्तलाई एकाग्रता बनाएर सुन्दै तत्कालीन मनन पनि गर्दै जानु होला। सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै जानु हो भने चाहिँ बुझिन्छ। सुन्दै मनन गर्दै गर्न सकिएन भने त वहीँ सोह्र दुना नै पुगिन्छ। कति पुगिन्छ? कति अरे? र अहिले भगवानले सम्पूर्ण जान्नलाई यही शरीरलाई हेरेर जान्नुभएको हो भन्ने कुरा। यो शरीरमा के के छ त भन्दा मन र रूप छ। बुझ्नुभयो नि? संसारमा पनि मन र रूपभन्दा बढ्ता अरू के छन्? सम्पूर्ण चक्रवालमा यसो हेर्नुहोस् त, मन र रूपभन्दा बढ्ता के छन्? केही पनि छैनन् नि। अहिले यो माटो रूप हो, पानी पनि के हो? रूप हो, हावा पनि रूप हो, तेज पनि के हो? रूप हो। जति यो मट्टीबाट उम्रेका रुख पात झार बुट्टा सबै के हो? रूप हो। अनि प्राणी भनाउँदामा मन छ कि छैन? प्राणी भनाउँदामा मन पनि छ, रूप पनि छ। अनि मन र रूपलाई यथार्थ छर्लङ्गै जान्यो भने अब के बाँकी रह्यो संसारमा? त्यो मन र रूप आफ्नो शरीरमा छ कि छैन? आफ्नो शरीरलाई छर्लङ्गै जान्ने भने बाँकी के रह्यो? बाँकी केही रह्यो त? बाँकी जान्न पर्ने केही पनि रहेन। त्यसो हुँदा खोज्दाखेरि यतिमै खोज्नु, खोज्दाखेरि यतिमै खोज्नु, यही शरीरमै खोज्ने भने भेटाइन्छ। विद्वानहरूले पर गएर खोज्दैनन्। विद्वानहरूले लौकिक विद्या खोज्दा पनि यतिमै हो। संसारमा यो पृथ्वीलाई एउटा थालमा, एउटा ठुलो जलौमा त्यहाँ पानी भरेर चाहिँ त्यसमाथि मट्टी बनाएर राखेर पृथ्वी कसरी चलेछ भनेर यति भित्रै खोज्छन्। सारा यो पृथ्वीमा माथिबाट घुमेर हेरेर खोजेका होइनन्, हो त? कहाँ कसरी यो मौनाइ हुने, कहाँ कसरी भएको, मिठाउँ पाउकुरे हुने कसरी भएको, यतिबाटै के कारणले हुन्छ भनेर कारण यतिबाटै खोज्दैका हुन्छन्। एउटा कराईमा खोज्दैका हुन्छन् वैज्ञानिकहरूले। त्यति कराईभित्रबाट सम्पूर्णलाई खोजेका हुन्। त्यसलाई त्यो छर्लङ्ग देख्न सकेदेखि सम्पूर्णलाई अहिले त्यो पृथ्वीको बारेमा देख्न सक्छन् कि सक्दैनन्? कुन डिपाइटको हेरेका छन् त्यो डिपाइटलाई देख्न सक्छन्। भगवानको ज्ञानले मन र रूपलाई, यो शरीरलाई हेर्दाखेरि सम्पूर्ण छर्लङ्गै देख्नुभयो। अच्छा, यो मनुष्य संसारमा मन र रूप छ, देवलोकमा पनि के छ? त्यसो भए देवलोकमा पनि मन र रूपभन्दा बढ्ता के छ? केही पनि छैन। ब्रह्मलोकमा पनि मन र रूपभन्दा बढ्ता केही छ? त्यसो कुन लोक जान्न बाँकी रह्यो? लोक विदु। मैले कुन लोक भने नि, निर्वाण त लोक होइन नि त। निर्वाण लोक भन्ने छ? निर्वाणलाई लोकोत्तर, लकौटरा, लका औटरा, लोक उत्तर, लका नामरूप लोकबाट औटरा लोम्याउटा, नामरूप लोकबाट अलग भइएको, लोकबाट पार भइएकोलाई लोकोत्तर। ऊ चाहिँ लोक होइन। लोक भनेको नै बन्ने, बिग्रिने, भत्किने स्वभाव भएकालाई लोक भन्छ। बन्ने बिग्रिने नभइएकोलाई लोकोत्तर भन्छ। निर्वाण लोकोत्तर। निर्वाण के हो? त्यही भएर भगवानलाई लोकविदु, लोकविदु नाम भगवानले पाउनुभएको छ। लोक सम्पूर्णलाई विदु जान्नुभएको, जान्न बाँकी केही पनि नराखिकन सम्पूर्णलाई जान्नुभएको लोकविदु। र त्यसो हुँदा तपाईँ हामीले पनि धर्मलाई जान्नु छ भने यही शरीरमै हेर्नुपर्छ, बाहिर खोजेर पाइँदैन। पाइन्छ? बाहिर खोजेर पाइँदैन। किताबहरू खोजेर पनि धर्मको बारेमा यसो सूचना गरेको, विज्ञापन गरेको पाइन्छ। तर जुन असली धर्म त यहाँ शरीरमा खोज्ने हो, देख्ने यही शरीरमा। अहिले यही शरीरलाई नै तपाईँ हामीले सत्त प्राणी भन्दै लिएका छौँ नि त। म, मेरो लिएका छौँ कि छैनौँ? जब यो नाम रूपलाई छर्लङ्गै देखियो भने म भन्ने छ त? म भन्ने नभएको छर्लङ्गै जानिन्छ, मेरो नभएको छर्लङ्गै जानिन्छ, सत्त प्राणी नभएको छर्लङ्गै जानिन्छ। के चाहिँ छ? मन र रूप। त्यो छर्लङ्गै जान्दाखेरि सत्त प्राणी हटाइराख्नुहोस् भनी राख्नु पर्दैन, आफै हट्छ। अँध्यारोमा बत्ती बालिदिने बित्तिकै अन्धकारलाई धपाइराख्न, बत्ती लिएर अन्धकारलाई धपाउँछु भन्नुपर्छ। जहाँ अन्धकार छ बत्ती बालिदिँदाखेरि अन्धकार आफै हट्छ। ज्ञान हुने बित्तिकै, सही जान्ने बित्तिकै नजान्ने अज्ञान त आफै हटेर जान्छ। त्यसो हुँदाखेरि अहिले योगीहरू सुन्दाखेरि चाहिँ राम्रो ध्यान दिएर एकाग्र भएर सुन्दै तत्कालीन मनन पनि गर्दै जानुहोला। यदि प्रष्ट भएन सोध्न सक्नुहुन्छ, प्रष्ट भएन भने सोध्नु। सोध्न त मन लागेको थियो तापनि गाह्रो लाग्छ, कोही त्यसो पनि हुन्छ नि। सोध्न त मन लागेको थियो, के हुन्छ? गाह्रो लाग्छ, आनारे हुन्छ। आनारे भयो भने के हुन्छ अरे? र अहिले विशेष गरी भगवानले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसक्ने बित्तिकै अनुलोम प्रतिलोमलाई मनन गर्नुभयो, सम्मा सम्बुद्ध ज्ञान खुल्यो। यसो लोकलाई हेर्नुहुन्छ, लोकमा विभिन्न प्रकारले मानेका छन् धर्म। भगवान उत्पत्ति नहुँदैदेखि धर्म त मानेका हुन् नि, धर्म त मानेका थिए कि थिएनन्? भगवान बुद्ध उत्पत्ति नहुँदा पनि धर्म मानेका थिए र उनीहरूको विश्वास अनुसारले भगवान मानेका थिए, धर्म मानेका थिए, आचरण गर्नेले गरिरहेकै थिए। र भगवानले पनि आफैले ज्ञान नपाउन्जेल त यसको आचरण सही हो कि उसको सही हो कि उसको पो सही हो कि भनेर धेरै प्रकारका आचरण त 6 वर्षभरि गर्नुभयो नि, तर ज्ञान खुलेन। खुल्यो त? जब पछिबाट मध्यम मार्ग आचरण गर्दाखेरि ज्ञान खुलेर आयो, ज्ञान खुलेर आएर फर्केर हेर्नुभयो ती आचरण गर्नेहरूलाई सबैलाई उल्टो देख्नुहुन्छ। कस्तो देख्नुहुन्छ?
सबैलाई निर्वाणको इच्छा सबैलाई छ। यो दुःख संसारबाट पार हुन पा भन्ने त छ, पार हुन पा भनेर पनि कोसिस गरेका छन्, तर निर्वाण जाने बाटो एकातिर छ, हिँडेका छन् अर्कोतिर। आचरण गरिरहेको बाटो चाहिँ जन्म मृत्युमा जाने बाटो, निर्वाण जाने बाटो चाहिँ भिन्दै छ, मध्यम बाटो। तर त्यो मध्यम बाटोलाई देख्न पनि सक्दैनन्, जान्न पनि सक्दैनन्। गल्ती बाटोलाई यही नै सही हो भनेर अन्न धुन्न गइरहेका छन्, तर हिँडे जति सबै गल्तीमा छन्। सबै केमा छन्? त्यसो भगवान बुद्ध उत्पत्ति नहुन्जेलसम्म सही बाटो देख्ने, जान्ने, बुझ्ने, बुझाउने कोही रहेछन्? सबै गल्तीमा रहेछन्। तर म गल्तीमा छु भन्ने बिचरालाई फेरि थाहा छैन। गल्ती मानिरहेका छन्, गल्ती जानिरहेका छन्, गल्ती आचरण गरिरहेका छन्, तर म गल्तीमा छु कसैले थाहा जान्दैनन्। त्यो मैले गरेको सही हो, उसले पनि भन्छ मैले गरेको सही हो, उसले पनि भन्छ हाम्रो त्यो धर्म चाहिँ सही हो, अर्काले भन्छ हाम्रो सही हो, तर सही कसैको पनि, सबैको अन्धविश्वास छ, अन्न धुन्न मानेका छन्। अनि अब भगवानले ती प्राणीलाई, अब ती मनुष्यहरूलाई, ती आचरण गर्ने व्यक्तिहरूलाई ए तिमीहरूको यो मार्ग गल्ती भयो भन्दाखेरि सुन्न सक्दैनन्। अब किन? भगवानलाई चिनेका पनि छैनन्, जानेका पनि, भगवानलाई चिनेका पनि छैनन्, भगवानलाई जानेका पनि छैनन्, भगवान कस्ता हुन्छन् भन्ने तक पनि थाहा छैन। अनि ती व्यक्तिलाई कसरी उपदेश गर्नु? भगवानलाई सुरुकमा परेको अप्ठ्यारो नि त। देशना गर्छु भनेर घाँटी घाँटी यति यति आइसकेको मन एकछिन त घटेर जान्छ। ती साधक गर्ने व्यक्तिहरूको आचरणलाई हेर्दाखेरि र जनताहरूको उल्टो विश्वास, अन्धविश्वासलाई देख्दाखेरि, किन भन्दा गल्ती मानिरहेको छ, गल्ती गरिरहेको छ, गल्ती जानिरहेको छ, गल्तीलाई नै सही हो भनेको छ। अब देखेका जानेकाले त ए यो गल्ती भयो त भन्न पर्ने त हो नि, तर गल्ती गरेकाले गल्ती भयो तपाईँको भनेको सुन्न सक्छन्? सुन्न सक्दैनन्। अनि सुन्न नसक्दाखेरि उल्टै झगडा गर्छन्। उल्टै के गर्छन्? हाम्रो कहाँ गल्ती हो? हाम्रो परम्परादेखि, हाम्रो पुर्खादेखि आउँछ होला नि त, अब लामो इतिहास कहिलेदेखिबाट मानेर आएको हाम्रो सही हो भन्ने हुन्छ कि हुन्न होला? त्यो चाहिँ अनुमान लगाएको नि त, अनुमान लगाएको हुन पनि हुन सक्ने कुरा नि। अनि भगवान्ले पनि तिमीहरूको गल्ती छ भनिदिनु भएन। अब तिमीहरूको गल्ती छ भन्ने कुरा सुनिसक्दा उनीहरूलाई रिस उठ्छ, अनि रिस उठ्छ, चित्त दुखाउँछन्। अनि भगवान्सँग रिसायो भने उल्टै पेमारे गर्छन्, भगवान्लाई दोष देख्छन्, कसुर देख्छन्। अनि पेमारे गरे भने उनीहरूलाई अकुशल हुन्छ कि हुन्न? धर्म बुझ्न कहाँ हो कहाँ उल्टै अकुशल जम्मा गरेर अपाय गिर्नीमा पुग्छन्। अनि भगवान्ले यसलाई के गर्ने? गल्ती छ नभनिदिकन जस्तै अन्धालाई आँखा दिने हो भने यो रातो सेतो हरियो कालो त देखिहाल्छ नि आफ्नै ज्ञानले। यो राम्रो चिज यो नराम्रो चिज आँखा देख्नेले जान्दछ कि जान्दैन? आँखा नै नदेखिन अन्धैमा यो चाहिँ गल्ती छ यो राम्रो छ भन्यो भने अन्धाले अब त्यसलाई मान्न सक्छ त? अन्धाले मान्न सक्दैन। त्यसो हुँदाखेरि अन्धालाई अब सही चिनाउन पर्यो भने आँखा पहिला दिन पर्यो। के गर्न पर्यो? अनि भगवान्ले सही बुझाइदिएपछि गल्तीलाई आफै देख्छन्। सही बुझाइदिएपछि गल्तीलाई आफै देख्छन् भनेर अनि भगवान्ले सही बुझाउन पनि सुन्ने व्यक्ति पनि त चाहियो, सुनिदिने व्यक्ति चाहियो। अब चाहियो कि चाहिएन? चाहियो। सबै आफ्नो काम काममै कुदेका हुन्छन्, भ्याउँदिन भन्ने हुन्छन्, ध्यान शिविर चढ्न पनि भ्याउँदिन भन्ने छन् कि छैनन्? आफ्नो काम आफ्नो रन्कोमा हिँडेका हुन्छन्। कसलाई सुनाउने? अहिले अब खोजी गर्दै गरेका को छन्? आला ऋषि पनि मरे, उदक पनि मरे, अब को छन्? पञ्चवर्गी। उहाँहरू पञ्चवर्गीबाट सुरु गर्नुभएको। पञ्चवर्गीलाई गएर पहिला उपदेश गर्नुभयो। ती खोजी गर्दै गरेका व्यक्ति हुन्, मुक्ति हुने कसरी हो भनेर अनेक प्रकारले खोजी गरेका छन् र उनीहरूलाई हाम्रो यो मार्ग सही हो भनेर पुरा विश्वास, आफ्नो मार्गमा विश्वास छैन तिनीहरूलाई।
भगवानले ज्ञान पाउनुहुन्छ र हामीलाई उपदेश गर्नुहुन्छ भनेर पहिला सेवा गरेका हुन्। अलिकति आहार खाँदाखेरि आहारमै निन्दा छ नि त। फेरि हाम्रो नेपाल भारत क्षेत्रमा केमा निन्दा छ? आहारलाई नै धर्म बनाएका हुन्छ नि त कतिपयले। आहारलाई चाहिँ सबै घटाउँदै जाने, धेरै कुरा बार्दै गइयो भने चाहिँ ज्ञान पाइन्छ कि भन्ने त्यो छ नि त छाप बसेको, गल्ती छाप। कस्तो छाप? अहिले भगवानले आहार खाँदा पनि त्यागेर गएका हो नि पञ्चवर्गी, पञ्चवर्गी त्यो कौडिन्य आदि गरिएका। हामी पनि त तिनकै सन्तति हौँ होइन? तिनकै सन्तति हौँ कि होइन? त्यही भएर कतिपयलाई अझै पनि धेरै आहारमा गएर अड्किरहेका हुन्छन्। आहारमा अड्केका व्यक्ति देख्नुभएको छ मोगोमा है? देख्नुभएको छ? छन् मोगोमा? आहारमा अड्किरहेका हुन्छन्। भगवानलाई त पनि अब ज्ञान पाउने बेलामा अलिकति आहार खाँदाखेरि त्यागेर गए, तर उनीहरूलाई पनि हाम्रो चाहिँ यो सही हो भन्ने चाहिँ छैन नि। जब त्यसरी त्यागेर गए, गएर भगवानले ज्ञान प्राप्त गरिसकेर देशना गर्छु भन्दाखेरि सुन्न खोज्दैनन्, सही बुझेर जाँदा सुन्न खोज्दैनन्। पहिला दुःख र चर्य गर्दाखेरि चाहिँ आज अब ज्ञान पाएर हामीलाई उपदेश गर्नुहुन्छ गर्नुहुन्छ पुरा विश्वासमा थिए। अहिले साँच्चै ज्ञान पाउँदाखेरि त सुन्न खोज्दैनन्। सुन्न खोज्छन् त खोज्दैनन्। भगवानले पनि फकाइ फकाइदिन परेको छ। तबले साना बालकहरूलाई, साना केटाकेटीहरूलाई भात खान मानेनन् भने फकाइ फकाइ गाना गाएर हुन्छ कि कसरी हुन्छ, खिलाउनुहुन्छ कि खिलाउनुहुन्न? कोखाइ कोखाइ गर्दै भए पनि हुन्छ कि के के गर्दै। अनि भगवानले पनि त्यसरी दिनु पर्यो। भगवानका दृष्टिमा त अब ती पञ्चवर्गी पनि बालकै हुन् नि त। अनि भगवानले फकाउनुहुन्छ, मैले पहिला तिमीलाई कहिले ज्ञान पाएँ भनेर, तिमीहरूले त आज ज्ञान पाउनुभयो भनेर तिमीहरूले गल्ती विश्वास गरेका थियौ, तर मैले ज्ञान पाएँ भनेर मैले कहिले स्वीकार गरेको थिएँ? गर्नुभएको थिएन। म त झुटा बोल्दिनँ, म त दुःख र चर्य खानु नपिनु भएर दुःख र चर्य गरेको बेलामा अहिले ज्ञान पाएँ भन्दैको सबैले पत्याउँथ्यौ तिमीहरूले, तिमीहरूले जस्तो धेरैले नै मान्थे, तर तिमीहरूले मानेर के गर्ने? मैले ज्ञान पाएको त थिइनँ। मैले झुटा कहिल्यै बोलेको तिमीहरूले थाहा पाएका छौ? थाहा पाएको छैन। अहिले मैले साँच्चै भेटेर भन्दैछु, सुनि त हेर, फकाएर भन्नु परेको नि त पञ्चवर्गीलाई। साँच्चै भेटेर भनेको, पहिला मलाई एवं ती परिवटम द्वादशकारम यथाभूत ज्ञान दर्शनम सुविशुद्धम नहोसी। पहिला 6 वर्षसम्म दुःख र चर्या गरेको बेलामा एवं यस प्रकारको यो ती परिवटम द्वादशकारम एक सत्यमा तीन तीन ज्ञानले 12 आकार भइएको धर्मलाई मेरो आफ्नै ज्ञानमा छर्लङ्ग ज्ञान खुलेर आएको भने सुविशुद्धम प्रष्ट रूपमा छर्लङ्ग ज्ञान खुलेर आएको नहोसी भएको थिएन। पहिला मलाई भएको थिएन, म भगवान भयो भनेर मैले स्वीकार पनि गरिनँ। अहिले त मलाई त्यो ज्ञान खुलेर आयो, सुनि त हेर भन्दा त्यही पनि एकजना, अरू त नटेरी नटेरी गए, त्यस्ता थिए नि त त्यतिखेर पनि। भन्दाखेरि पनि अटेरी गर्दै हिँड्ने पनि थियो कि थिएनन्? तिमीहरूलाई बचाउन आएको छु, अटेरी गर्दै हिँड्छौ भनेर भगवान्ले मित्री बिगार्नु भयो, बिगार्नु हो। त्यो बुझेर तमहरूले पनि अब अलिकति बुझेका व्यक्तिले कसैलाई यसो बुझाउन खोज्दाखेरि भएन भन्ने बित्तिकै यी दृष्टि कट्टर छन् भन्नेतिर नजानु। तमहरू कोही त्यस्ता हुनुहुन्छ नि त, बिचरा उसले अन्जानमा छ, बिचरा अज्ञानमा छ, बुझ्न खोज्दैन, बुझ्ने क्षमता पनि छैन, आफू गएर यिनी कट्टर भन्दै मफतमा रिसाउने अरे बुझेका व्यक्ति। झन् उल्टो पो भयो। के भयो? त्यसलाई कुन उपायले हुन्छ? उपाय त खोज्न पर्यो, या समय पर्खिन पर्ने हो कि या अहिले समय नभएर हो कि, त्यो त समय त दिनुपर्छ नि। उपकलाई भगवान्ले 20 वर्षको समय दिनुभएको, आज भेट गरिदिनु भयो, अब 20 वर्षपछिलाई उनलाई ज्ञान पाउने मौका छ, 20 वर्षको समय दिनुभएको। हामीले पनि त दिनुपर्छ, दिनुपर्नेलाई होइन? एक्कासी जबरजस्ती हुन्छ त, जबरजस्ती मुख बन्द गरेको छ, आ बनाइदिन्छु भनेर त हुन्न नि त, अम्लै टोकिन्छ। के हुन्छ? अनि त्यहाँबाट रिसाएर फर्क्यो। हो, त्यसले गर्दाखेरि धेरै घटना भएर आउँछ। घटना हुन्छ कि हुन्न? पर्खिन पर्नेलाई पर्खिनु पर्छ। र जब त्यतिखेर भगवानले बुझाउँदै अलिकति बुझ्दै गएपछि बल्ल झसङ्गै आफ्नो गल्ती थाहा भइगयो, ओहो मैले त बहुत ठुलो गल्ती गरेछु। जब ज्ञान खुल्यो भन्ने बित्तिकै आफूले गल्ती गरेको देखिन्छ कि देखिन्न? ज्ञान नहुन्जेल आफ्नो गल्ती आफूले देखिँदैन, आफूले गरेको सबै सही नै हो भन्ने हुन्छ, गल्ती गरेको देखिँदैन। त्यसकारणले योगीहरू सर्वप्रथम विशेष गरी चाहिँ बुझ्नलाई प्रयास गर्नुहोस्। बुझेपछि बल्ल आचरण गर्नलाई त आफूले समयपछि निकाल्न सकिन्छ, नबुझ्दा पो आचरण गर्न भ्याइन्न नि त। साँच्चै बुझेर साँच्चै सम्यक ज्ञान भयो भने हामीलाई समय जति मिल्छ, मिल्छ कि मिल्दैन? त्यतिखेर भगवानले संसारका प्राणीहरूलाई सबैलाई हेर्दाखेरि त उल्टोलाई गएर विश्वास गरिरहेका छन्, भगवान भन्ने मानिरहेका छन्। तिनले मानेका भगवानमा हेर्ने भनेदेखि क्लेश पुरै छन्। भगवान भन्नुहोस् त सम्पूर्ण क्लेश निभेकालाई भगवान भनिन्छ नि त, होइन त? भगवान भनेपछि रिसाउँछन्? भगवानमा रिस हुन्न, भगवानमा लोभ हुन्न, भगवानमा राग हुन्न, भगवानमा डाँड आरिस हुँदैन, कुनै क्लेश पनि भगवानमा हुँदैनन्। ए भगवान रिसले यसो गर्नुभयो भन्ने कुरा साँच्चै भगवानमा हुन्छ त? हुँदैन। तमहरूले पहिले छाप बसालिदिनु होला केटाकेटीलाई, ए भगवान्जीले कान काटिदिनुहुन्छ नि, ए बाबा भगवान त पुरा छुरी लिएरै बस्नुभएको छ कि जस्तो नि। नभन्नु त्यसरी, सानैदेखि ती बालकहरूलाई गएर त्यसरी नभन्नु, भरे ती बालकको मनमा छाप बस्छ कि भगवान त बहुत कडा हुनुहुँदो रहेछ, यति चित्त बुझेन भने कान पनि काटिदिनुहुन्छ अरे भन्दाखेरि त भगवान त साँच्चै भित्र श्रद्धाले मान्न पर्नेमा डर लाग्दा हुन पुगे कि पुगेनन्? र कसै कसैले भन्छ नि त यत्तिकै भने ए भगवान रिसाएर, अब भगवान रिसाएर भनेपछि रिसाउने भगवान हुन्छन्? रिस छ भने भगवान भएका छन् त? रिस त अब साधारण पृथक जन्म हो नि त। रिस त अनागामी ज्ञानबाट नै निभिसकेको हुन्छ। भगवान ज्ञान पाइसकेपछि कुनै क्लेश पनि हुन्न, कुनै क्लेश पनि छैन। अरहन्त भगवानका श्रावक अरहन्तहरूमा पनि टाकटुकै क्लेश निभेको हुन्छ। र क्लेश पनि छ, रिस पनि छ, राग पनि छ, द्वेष पनि छ, मोह पनि छ। तिनलाई गएर भगवान भन्दै मानिले मानि पनि राखेका छन्। हेर्नुहोस् है, भगवानले त्यो हेर्नुहुन्छ। कसैले पुराना काश्यपलाई मानेका छन्, कसैले मखैली गोसाललाई पनि मानेका छन्, कसैले निगण्ठ नाटपुत्रलाई मानेका छन्। अब धेरै मान पाएका व्यक्तिको अभिमान पनि बढेको हुन्छ नि त। अभिमान धेरै भएको व्यक्तिलाई आउँदाखेरि यस्तो स्वागत भएन भने रिसाइहाल्छन्। आउँदाखेरि स्वागत भएन भने के गर्छन्? धेरै मान मिलेको हुँदाखेरि मानले माथि पुगेका हुन्छन्, मान नभएको नै उनीहरूलाई ठुलो अपमान हुन्छ। फेरि त्यस्तो व्यक्ति देख्नुभएको छ होला नि कता कति, धेरै मान पाएका व्यक्ति मानले माथि पुगेका हुन्छन्, तिनलाई मान नगरेको नै अपमान हो। अब मान नखोज्ने व्यक्तिलाई त मान नगरेको अपमान होइन नि त। बस्नुहोस् सकिगयो नि। अलिकति मान पाएकालाई बस्नुहोस्ले पुग्दैन, यसो जग्गा ओथ्या कुर्सी राख्दैन भयो, के उस्तो फ्यायो के के छ टकार्न पर्ने, यसो बसेर हजुर जिउ गरिदिन पर्यो, त्यतिले बल्ल अलिकति खुसी हुन्छन्। अब त्यो मान नखोज्नेलाई त बस्नुहोस् भन्दै भएर भइगयो नि, त्यहाँ के के चाहिएन नि, के विषय थियो इत्यादि भने पुगिगयो। तर साँच्चै मान माथि पुगेका व्यक्तिलाई बस्नुहोस्ले मात्रै पुग्छ? म आएको हिसाबै हालेन, बाहिर बाहिर त कुरा चलिहाल्छन्। त्यस्ता व्यक्तिभित्र तमहरू त हुनुहुन्न नि, नहुनु होला। जसले मान खोज्छ उसको चाहिँ पाइले पछि अपमान भइरहेको हुन्छ, उसले त्यो खप्न सक्दैन। त्यतिखेर ती पुराना काश्यपहरू सबै त्यस्तै भएका थिए। त्यत्तिकै जनता पनि अन्न धुन्न मानेका नि त। अन्न धुन्न मान्दाखेरि अलिकति चित्त बुझेन रिसाउँछन्, ला हाम्रा भगवान् रिसाउनु भयो, अनि डराउँछन्, डराएर है प्रभु क्षमा दिनुहोस्। अनि रिसाएका पनि भगवान्, रिसाएका पनि के हो? भगवान्। र सम्मा सम्बुद्ध भगवान्ले हेर्दाखेरि त मानाइ पनि गल्ती छ, जानाइ पनि गल्ती छ, आचरण पनि गल्ती छ। अब गल्ती गरिरहेका छन्। अनि यिनीहरूले के खोजेका छन्? एक पक्ष चाहिँ नास्तिकवादी छन्, एक पक्ष चाहिँ सबै सृष्टि गर्ने छन् भनेर पनि लिएका छन्। सृष्टि गर्ने छन्, माथि छन् भन्ने पनि छन्। एक पक्ष चाहिँ होइन, 84 लाख जन्मसम्मको नियम माथिकाले लेखिदिइसकेका छन् भन्ने पनि छन्। त्यहाँ धेरै प्रकारका छन्, तर ती सबैको गल्ती छ। ती सबैको भगवानले हेर्नुभयो प्राणीहरूको सुरुक जरो कहाँबाट आयो। सुरुक जरो हेर्दाखेरि त अविद्या र तृष्णा यी दुईटा भेटाउनु भयो। प्राणीको जरो के अरे? अविद्या र तृष्णा, अविद्या, अज्ञानता र तण्हा हो। अज्ञानता यो तण्हा, अविद्या र तण्हाले गर्दाखेरि प्राणीहरू, मनुष्य मात्र नभएर 31 भुवनका प्राणीहरू यसैको कारणले भएका हुन्। मनुष्यहरू पनि यो अविद्या र तण्हाबाट, पशुहरू पनि अविद्या र तण्हाको कारणले, प्रेत पनि, नरक पनि, देवलोक पनि, ब्रह्मलोक पनि, जति हो जन्मिनेको मूल कारण नै अविद्या र तण्हा। अविद्या र तण्हाले गर्दाखेरि संसारको सुरुवात भएको हो। अन्तिम मुक्ति भन्ने निर्वाण साक्षात्कार कहिले हुन्छ त भन्दा यो अविद्या र तण्हा निब्दका दिन निर्वाण पुगिन्छ। भगवानले त्यो पनि देख्नुभयो। अविद्या र तण्हाको यहाँ जरै मास्यो, यहाँ निभ्यो, छँदै छैन भनेदेखि निर्वाण पाइयो। भनेदेखि अहिले अब अर्को जन्म खडा गर्नको लागि पनि बिउ जरो के हो त भन्दा यहाँ तपाईँ हाम्रो मनमा हुने अविद्या र तण्हा। हेर्नुहोस् है, हो यो अविद्या र तण्हाले फेरि अर्को जन्म खडा गर्ने हो। अब यहाँ तण्हाले गर्दाखेरि यहाँ उपादान हुन्छ, कर्म बन्छ। यता अविद्याले गर्दाखेरि यहाँ संस्कारहरू भएर आयो। मूल जरामा चाहिँ अविद्या र तण्हा हो। यिनी मूल जरा भएकाले गर्दाखेरि जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो संसारमा फसिन परेको। कुनै बनाउने निर्माता कोही पनि छैनन्, कसैले सृष्टि गरेको पनि होइन। अहिले यो शरीर कसैले सृष्टि गरेको? मृत्यु पश्चात अर्को जन्म हुने पनि कसैले सृष्टि गरेको? अर्को जन्मको बिउ कहाँ छ? यही शरीरमा छ। अर्को जन्म हुने बिउ कहाँ छ? यही शरीरमै छ अर्को जन्म हुने बिउ। जन्म भयो, फेरि अर्को जन्मलाई त्यही शरीरमै छ बिउ, फेरि अर्को जन्मलाई त्यही शरीरमै छ बिउ। अब यहाँ कुनै बनाउने निर्माता सृष्टिकर्ता कोही छन् त? भगवानले त्यो देख्नुभएको छ, मानेका छन् गल्ती। जुन असली निभाउन पर्ने क्लेश यहाँ छ, हेर्नुहोस् है, असली मुक्ति चाहियो भने यो मनमा भएका यिनी क्लेशबाट मनलाई मुक्ति बनाइदिने हो, मुक्ति यहाँ खोज्ने हो। तर मुक्ति खोज्नलाई बाहिर आश गरिरहेका छन्। हे भगवान मलाई यो संसारबाट मुक्ति गराइदिनुहोस्, हे भगवान मलाई के गराइदिनुहोस्? अब भगवानसँग मागेर हुन्छ त? हुँदैन। यहाँ भएका क्लेशलाई निभाउने हो नि त। मुक्ति हुनु छ भने यहाँ भित्र छ बन्धन, त्यो बन्धनलाई आफूले चुटाइदिन सक्यो भने त मुक्ति भयो। अनि भगवानले यो बाटो बताउनु भयो, बन्धन चुटाउने। जरो नै अविद्या र तण्हा। योगीहरू अविद्या भनेको त बुझ्नुभएको छ नि। अविद्या भनेको मैले अझै पनि बुझाउँछु, हुन त अब सुनि त राख्नुभएको छ। यहाँ नयाँ योगीहरूले कोही बेलामा एकपालि सुनेको फेरि भुल्न पुगिन्छ, भुलिन्छ कि भुलिन्न? जुन मूल कुरालाई चाहिँ भुलेरै हुन्न, मूल कुरालाई भुलेरै हुन्न। पछि देशना गरिसकेर कुन ऋषि के नाम के नाम तिनी नाम भुले पनि पर्वाह छैन। जुन मूल कुरा, जुन धर्मको विषयलाई चाहिँ भुलेर हुन्न। किन आचरण गर्नुपर्ने हामी यही शरीरमा हो नि त। हो यो शरीर सम्बन्धको, यो खण्ड सम्बन्धको, यो परमार्थ सम्बन्धको चाहिँ योगीहरू छर्लङ्ग ज्ञानमा हुने गरी सुन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, मनन गर्न सक्नुपर्छ। अविद्या भनेको नजान्नु त हो, तर केही नजान्नु चाहिँ होइन। अविद्या भन्दाखेरि चार आर्य सत्य नजानेकोलाई अविद्या त्यसरी तोकेर भनिदिनु भएको छ नि। किन भन्दा धेरै जसो मनुष्यमा गल्ती हुन सक्छ। अविद्या भनेको नजान्नु, केही पनि नजानेको अविद्या, त्यसो होइन। चार आर्य सत्य नजानेको अविद्या। चार आर्य सत्य बाहेक अरू सबै जान्न सक्छ अविद्याले। यहाँबाट देवलोक जान पनि सक्छ, ब्रह्मलोक जान पनि सक्छ। ब्रह्मलोक पनि त अविद्या नभइकन गइन्न। ब्रह्मलोक जान पनि अविद्या त जरोमै बसेको छ नि त। अविद्या छैन भने त कुनै लोकमा पनि जान पर्दैन, भन्नुभयो नि। अविद्या छैन भनेदेखि अविद्या हट्यो भन्ने बित्तिकै त्यहाँ विद्या भन्ने ज्ञान आयो कि आएन?
सम्पूर्ण ज्ञान खुल्यो, ज्ञानको झलमल्ल भयो भनेदेखि सम्पूर्ण क्लेशका बन्धन चुट्टेर जान्छन्, सबै क्लेश निभेर जान्छ। क्लेश निभेपछि कर्म बन्दैन, कर्म नभएपछि फेरि अर्को जन्म हुँदैन, फेरि अर्को जन्म नभएकालाई मुक्ति भनिएको। मोक्ष, मुक्ति, निर्वाण एकै हो। तर हो यो क्लेशबाट मुक्ति हुनुपर्छ। मुक्ति खोज्नु पनि बाहिर खोजेर हुँदैन। यति यही मनमा हुने यिनी क्लेशलाई यहीँबाट नै मुक्ति गराइदिने हो। ध्यान बसेको विपश्यना गरेको भने यतिमै हो नि त। बाहिरबाट केही झल्ल आउँछ कि उहाँहरू हो त? यसैलाई हेर्ने हो, यसैलाई देख्ने हो, यसैलाई जान्ने हो, यही शरीरलाई जानेर यसैलाई बुझेर यहाँ उहाँका क्लेशलाई निभाउने हो। अरू पर जान पर्दैन। दुःखको कुरा हो त। र अविद्या चार आर्य सत्य नजानेको अविद्या हो। यसमा दुःखे अज्ञानम, दुःख सत्यलाई जान्दैन। अनि दुःख सत्यलाई नजानेको अविद्या। अहिले मैले अविद्याको बारेमा अलिकति भन्छु। अविद्याको बारेमा यसलाई मात्रै मसिनै गर्यो भन्ने भने त अविद्याको बारेमै एक शिविर लाग्छ भन्नको लागि। तर अहिले योगीहरूलाई अब यहाँ पक्का पनि थोरैमा धेरै त बुझ्न सक्नुहुन्छ नि, होइन कि सक्नुहुन्न? थोरैमा धेरै बुझ्न प्रयास गर्नुहोला। एक्ला बताउँदाखेरि त्यही रफ्तारका सम्पूर्णलाई बुझ्न प्रयास गर्नुपर्छ। र अहिले अविद्या, दुःखे अज्ञानम अविद्या, दुःख सत्यलाई अज्ञानम नजान्नु अविद्या। दुःखे किम, त्यो दुःख सत्य के हो? फेरि त्यसरी त कारण कार्यले जान्नुपर्छ नि। दुःख सत्यलाई नजानेको के हो? अविद्या। अब यसलाई छोटकरीमै म पहिला भनिहाल्छु। दुःखे अज्ञानम अविद्या, दुःखे समुदय अज्ञानम अविद्या, दुःखको कारण समुदय सत्यलाई नजानेको अविद्या। दुःखे निरोध अज्ञानम अविद्या, निर्वाणलाई नजानेको अविद्या। दुःखे निरोध गामिनी प्रतिपदा अज्ञानम अविद्या, निर्वाण जाने मार्गलाई नजानेको अविद्या भनेको यति चार आर्य सत्य नजानेको। चार आर्य सत्य भनेको नै यति हो। अहिले दुःख सत्य, दुःखको कारण समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, चार आर्य सत्य हो। यो दुःखे अज्ञानम अविद्या, दुःखे दुःख सत्यलाई नजानेको अविद्या, दुःखे समुदय दुःख बनाउने कारण समुदय सत्यलाई नजानेको पनि अविद्या, दुःखे निरोध अज्ञानम अविद्या, दुःखे दुःख सम्पूर्ण निभिएको दुःख नभएको निर्वाणलाई नजानेको पनि अविद्या, दुःखे निरोध गामिनी प्रतिपदा अज्ञानम अविद्या, निर्वाण जाने मार्ग नजानेको पनि हो। यिनी दुःख सत्यलाई, दुःखको कारणलाई, निर्वाणलाई, दुःख निर्वाण जाने मार्गलाई नजान्दाखेरि अनि हामी कहाँ पुग्यो? आश गर्नेमा। हे भगवान, लिने पनि तपाईँ, दिने पनि तपाईँ, भर्ने पनि तपाईँ, सबै गर्ने आफू त बिकामी हो नि त। सबै कसलाई जिम्मा दियो अरे? भगवानलाई। त्यसरी जिम्मा दिएर आइयो कि आइएन? भगवान हजुर नै हुन्छ, जे गरे पनि हजुरकै हातमा छ। कोही कोही त्यस्ता छन् नि त। अझ बिलाना गर्ने व्यक्तिले दुःख नै दिनुहुन्छ भने पनि दिनुहोस्, तर त्यो दुःखलाई अझ त्यहाँसम्म छ नि त बिलाना। दुःख दिनुहुन्छ भने पनि अब प्रभाव भएन, दिनुहोस्, तर दुःख सहन गर्ने शक्ति पनि दिनुहोस्। माग्न पनि केही बाँकी नराखिकन नि त। सत्य नजान्दाखेरि के हुनाले हो? सत्य नजान्दाखेरि। र अब तपाईँ हामीले चाहिँ सत्य नजान्नाले अविद्या भएको छ भने सत्य जान्ने हो भने अविद्या हुन्छ त? त्यसो भए यो अविद्या भनेको यो चार आर्य सत्य नजान्नाले भएको अविद्या। त्यसो चार आर्य सत्य जान्ने बित्तिकै अविद्यालाई भिन्दै हटाउन पर्छ कि पर्दैन? चार आर्य सत्य जान्ने सकियो भन्ने बित्तिकै अविद्यालाई फेरि हटाउन पर्छ कि पर्दैन? बत्ती बालिदिएपछि त अन्धकारलाई हटाउन पर्दैन नि त। बत्ती बालेपछि अन्धकारलाई हटाउन पर्छ त? अन्धकार आफै हट्छ। त्यसो भए बत्ती बाल्ने अब चाहिँ, अब बत्ती बाल्ने भन्दा अब यहाँ विद्यामा जानु पर्यो। विद्यामा जाँदाखेरि चाहिँ अब दुःखे ज्ञानम सर्वप्रथम, दुःखे अज्ञानम अविद्या, दुःखे ज्ञानम विद्या। हेर्नुहोस् है, दुःखे अज्ञानम अविद्या, दुःखे ज्ञानम विद्या।
अहिले अब तपाईँ हामी दुःखे अज्ञानम अविद्याको कारणले गर्दाखेरि दुई सत्यले घुमिएको छ नि त। हामी छन् चार सत्य, तर हामीमा अहिले कति सत्य छन्? दुई सत्य चाहिँ घुम्ने हुन्। अहिले यहाँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य घुम्ने हो। दुई सत्य चाहिँ यो संसारबाट मुक्ति हुने, निरोध सत्य र मार्ग सत्य चाहिँ मुक्ति हुने। तर अब दुःख सत्यलाई नजान्दाखेरि अविद्याले नै घुमाइदिएको हुँदाखेरि अहिले अविद्या र तृष्णा पुरा पार्टनर भएका छन्, मिलेका छन्। मिल्दाखेरि अविद्याले अतीतबाट घुमाइदिएर प्रमुख भएर घुमाइदिएर ल्यायो, संस्कारमा यता खन्द मिल्यो। पचुपन्ना फेरि तृष्णाले यसरी घुमाइदियो, कर्म भयो, फेरि यता जाति पञ्चखन्द मिल्यो, फेरि यताबाट अविद्याले घुमाइदियो। त्यही भएर अविद्या र तृष्णा के चाहिँ घुमेको छ? चर्खा चाहिँ। किन घुमेको छ भन्दा बिचमा आएन नि त, मार्ग सत्य निरोध सत्य नभएर। मार्ग सत्य निरोध सत्य हुने बित्तिकै मार्ग सत्यले के काम गर्छ भन्दा अहिले यो दुःख सत्यलाई पनि छुट्याएर जान्दछ, समुदय सत्यलाई पनि त्याग्दछ, समुदय सत्यलाई पनि त्याग्दछ, दुःख सत्यलाई पनि छुट्याएर जान्दछ। त्यसरी जान्यो भने घुम्न पाउँछ त? हो, यिनी चाहिँ निस्किने सत्य हुन्। हो, यो निस्किने सत्यको लागि घुम्ने सत्यलाई पहिला राम्रो गरी जान्नुपर्छ, राम्रो गरी बुझ्नुपर्छ। अहिले अब दुःखे अज्ञानम अविद्या, दुःखलाई नजानेको अविद्या, दुःखे ज्ञानम विद्या, दुःखलाई जानेदेखि विद्या। त्यसो भए अब दुःख सत्यलाई जान्न पर्यो है। दुःख सत्यलाई जान्नको लागि दुःख सत्य भनेको नै अहिले यही पञ्चखण्ड हो। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यही पञ्चखण्ड नै दुःख सत्य हो। हो, यो पञ्चखण्डलाई नजानुन्जेल दुःख सत्य जानिँदैन। पञ्चखण्डलाई यथार्थ नजानुन्जेल सही दुःख सत्य जानिँदैन। हामीले साधारण दुःख त अब साधारण मान्छेले जान्ने दुःख त जानिएको छ। अहिले पनि अब एक मनुष्य जन्म सुख छ कि दुःख छ? मनुष्य जन्म सुख छ कि दुःख छ? दुःखै छ नि। अहिले बस्न पनि सुख छ कि दुःख छ? दुःख छ। हो, यो साधारण दुःख त हामीले जानेका छौँ, तर जुन असली परमार्थ दुःखलाई चाहिँ जानेका छैनौँ। परमार्थ दुःखलाई नजानुन्जेलसम्म अविद्या हट्दैन। साधारण दुःख त जानिराखेको छ। अहिले दुःख त कसलाई दुःख भएको हो? मलाई। कसलाई दुःख भएको हो? अविद्याले जानेको दुःख त्यति हो। अविद्याले जानेको मलाई दुःख छ, अहिले त दुःख छ, अहिले त के भएर दुःख छ, यस्तो भएर दुःख छ, उस्तो भएर दुःख छ। अविद्याको साँच्चै ज्ञानको चाहिँ मलाई दुःख छैन, दुःखमा म छैन, दुःखभित्र म छैन। अब ज्ञानले जान्ने दुःख चाहिँ बुझ्नुभयो नि। अविद्याले जान्ने त साधारण दुःख, मलाई दुःख, मलाई दुःख भयो, म यस्तो उस्तो भन्नेतिर जानेछौँ। जुन परमार्थ सही दुःख सत्यलाई चाहिँ अविद्याले जान्दैनौँ। सही दुःख सत्यलाई चाहिँ अब विद्याले मात्रै जान्दछौँ, ज्ञानले मात्रै जान्दछौँ। अहिले सही दुःख सत्य भन्ने के हो त भन्दाखेरि अहिले अब यहाँ देख्दाखेरि आँखामा खन्द कति, हिजो भने नि खन्द कति उत्पत्ति हुन्छ, सुन्दाखेरि पनि खन्द कति, 5 खन्द। अहिले क्षण क्षणमै यहाँ पञ्चखन्द मात्रै बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेछ। यो शिरदेखि पाउसम्म एक एक गरी टुक्राएर केलाएर हेर्नुहोस्, पञ्चखण्डभन्दा बढ्ता छैन। रूपखण्ड एउटो, नामखण्ड चारवटा, रूपखण्ड एउटो, नामखण्ड चारवटा, त्यति मात्रै छ। रूपखण्ड जो पृथ्वी आभा तेज वायु, अब त्यो पृथ्वी आभा तेज वायुलाई ज्ञानले जान्दाखेरि अब यिनी आँखाले जानेको पृथ्वी र ज्ञानले जानेको पृथ्वी फरक छ नि। फेरि त्यो पनि आँखाले जान्ने पृथ्वीलाई जान्दैमा रूपखण्डलाई जान्यो भन्न पाइँदैन, त्यो पनि अविद्या नै हो। ज्ञानले जान्ने पृथ्वीलाई जान्नुपर्छ, बुझ्नुभयो नि। अहिले अब रूपमा पृथ्वी आप तेज वायु, मनमा वेदना संज्ञा संस्कार विज्ञान। मनका स्वभाव कति प्रकारका, मनका काम कति प्रकारका, रूपको चाहिँ बन्ने र बिग्रिने। अब जस्तै बन्ने र बिग्रिनेमा पृथ्वी बन्ने र बिग्रिने। अब ध्यान बस्ने योगीहरूमा ध्यान बसेको अवस्थामा घरि भारी हल्का चिसो तातो दुख्ने पोल्ने यता झरझर, यता बरबर, यता चरप्प समाते जस्तो, बटारे जस्तो, थिचे जस्तो, यिनी स्वभाव हुन्छ कि हुन्न? यता चिलाउने। अब जस्तै बस्दा बस्दै भारी भयो, भारी भयो। अब अज्ञानताको आँखाले हेर्ने भने चाहिँ टाउको भारी भयो, ज्यान भारी भयो भनिन्छ कि भनिन्न? भारी भएको पनि थाहा छ, तर अविद्याका दृष्टिमा चाहिँ ज्यान भारी भयो, टाउको भारी भयो, खुट्टो भारी भयो, खुट्टो निदायो। त्यो चाहिँ कसका आँखा? अविद्याका आँखा। विद्याका आँखामा चाहिँ भारी स्वभाव, पृथ्वी स्वभाव उत्पत्ति भयो। विद्याका आँखामा चाहिँ टाउको भारी, ज्यान भारी छैन नि, भारी अरू हो कि पृथ्वी हो? अब योगीहरू ध्यान बस्दाखेरि भारी पनि हुन्छ कि हुन्न? हो, त्यो भारी भन्ने, ज्यान भन्ने, हात भन्ने, खुट्टो भन्ने, टाउको भन्नेलाई एकछिन हटाएर, ज्ञानबाट हटाएर नि, हटाएर त्यो भारी स्वभावलाई मात्रै अछट्टै बनाएर कोट्टे गरेर हेरिदिनुहोस् त, खुट्टो जस्तो छ, टाउको जस्तो छ, तर भारी छ कि छैन? हो, त्यो भारीलाई अछट्टै ज्ञानले है। अहिले अब योगीहरू परमार्थमा डोराउँदैछु नि मैले, परमार्थमा डोराउँदाखेरि तमहरू चुट्टिनु भयो भने चाहिँ छोडिनु हुन्छ नि, बुझ्नुभयो नि? नचुट्टिकन आउन सक्नुपर्छ। अहिले अब भारी भयो, आफू आफू ध्यान बस्दाकालाई मनन गर्नुहोस्। भारी भयो, हात भारी, खुट्टा भारी, ज्यान भारी, टाउको भारी भयो भनेर जाने पारे के दृष्टि हो? अविद्याले। र विद्याको दृष्टिमा हात खुट्टा ज्यान टाउको भन्ने छैन। विद्याको दृष्टिमा ज्ञानले चाहिँ के देख्छ? नाम र रूप, मन र रूपलाई मात्रै देख्छ। म मेरो देख्दैन, मन र रूपलाई देख्छ। अब त्यो भारी भएकोलाई अछट्टै बनाएर हात खुट्टा ज्यान टाउकोलाई मनन नगरिकन, त्यसलाई वास्तै नगरिकन भारीलाई मात्रै अछट्टै कोट्टै गरेर हेरिदिनुहोस्। अछट्टै हेरिदिने बित्तिकै भारी मात्रै छ। अब हात खुट्टा भन्ने त हरायो, ज्यान टाउको भन्ने हरायो, भारी मात्रै छ। त्यो भारी के हो भन्दा पृथ्वी भारी हो। पृथ्वीको स्वभाव भारी पनि हुन्छ, हल्का पनि हुन्छ। हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ। हल्का पृथ्वी भयो भने कहिलेकाहीँ हलुङ्गो भएर पुरा भुइँमा पनि छैन कि, भुइँदेखि माथि नै उचालिसके कि भन्ने हुन्छ। अनि त्यस्तामा तान्ने योगीहरूको साइको घुस्न सक्छ। त्यो ध्यानमा बहुत ख्याल गर्नुपर्ने। ध्यानमा नि यो मध्यम मार्ग भन्ने कुरा चाहिँ अलिकतिमा असोया हुन्छ। अहिले साइको घुस्ने योगीहरू कस्ता हुन्छन् भन्दाखेरि त्यो त म पहिले भनिदिन्छु। जब हलुङ्गो भयो बस्दा बस्दै पुरा हल्का भएको बेलामा दुख्ने पनि छैन, पोल्ने पनि छैन, कतै केही पनि भएको छैन, हलुङ्गो हुँदा हुँदै भुइँबाट पनि अलग्गै भइयो कि जस्तो हुन्छ। ए खुट्टा पनि छन् के त जस्तो, कोही बेलामा ए खुट्टा छन् के त यसो चलाएर खुट्टा हल्लाएर विचार गर्नुपर्ने जस्तो हुन्छ। त्यो पुरानो योगीहरूलाई त भएछ नि, भएछ कि भएन? ध्यान बस्दा बस्दै ए ला मेरो शरीर कहाँ गयो, हात त छैन नि क्या हो खोइ भनेर यसो हल्लाएर ए रहेछन् रहेछन् भन्ने खाले हुन्छ कि हुन्न? त्यो पुरानै ध्यान बस्ने योगीलाई त्यो हुन्छ नि। त्यो जब त्यो बेलामा भुइँमा पनि छैन कि भनेको बेलामा साइको घुस्दियो भने बहुत डरलाग्दो हुन्छ। समाधिमा गएर अन्तरायो हुने, ध्यानमा गएर कस्तो खाले घुस्दिन सक्छ भन्दाखेरि ला म त माथि नै रहेछु क्या हो, माथि नै रहेछु, ए ला कता आकाशमै त उडे जस्तो त होइन, ला उडे होला उडे होला भन्दा भन्दै मन उडेतिर तान्ने हो है। अब तानिँदा तानिँदा साँच्चै उडे जस्तो भयो, सुइँ अनि मै नै हुन्छ, पुरा मग्न हुन्छ अफिन्जे जस्तो। म त कहाँ ध्यानमा त उडे नै योपालि त आकाशमा। त्यो हुन्छ योगीहरूमा। कोही कोही बेलामा तमहरूले अब गोर्खालीहरूले धेरै जसो धामी खेलेको देख्नु भएको छ नि, देख्नु भएको छ? त्यहाँ धामी खेलेको ठाउँमा धामी मात्रै हुन्थ्यो भन्दा छेउछेउमा अरू पनि आउँछन् नि काम्ने फेरि, त्यो साइकोले भेटेका है, साइकोले भेटेको। अस्ति विराटनगरमा एकजनाले काम्दा काम्दै एकजना 36 वर्षकालाई गएर छिनाएछन् खुकुरीले, अहिले केस लागिरहेछ नेपालमा, खतरा छ नि त त्यो पनि। अब यहाँ ट्याङ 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 बनाउँदाखेरि थर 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 कामेका छन्, गर्दाखेरि छेउमा बसेर हेर्ने त्यो गाना गाए जस्तो स्वर पनि आउँछ नि त्यसमा, यताउता पनि आउँछ। अनि टाङ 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 पनि हुँदाखेरि त्यसमा एकोहोरो भयो हुँदाखेरि थरथर थर ल मलाई पनि श्रिङ श्रिङ हुन थाल्यो। अनि छेउछाउकालाई श्रिङ श्रिङ हो, मेरो पनि आँखा त राख्नुपर्छ होला हो त्यस्तो नि। श्रिङ श्रिङ त्यत्तिकै भित्रभित्र आफूलाई पनि त्यो कामनी आउन थाल्यो कि जस्तो जस्तो हुन्छ कि हुन्न। त्यो आँखा नराख्नु साइको हो त्यो, त्यो केही पनि होइन सबै, बुझ्नुभयो नि। यो चित्तलाई जसरी तान्दै पनि हुन्छ, चित्तलाई नै हो। अब यसो अमला बनाएर ए छुट्टी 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 भने छुट्टिन्छन् कि छुट्टिन्छन् कि गर्दा गर्दा कामदै यसरी तानिन्छ, त्यो साइको हो। यो साइको विद्याहरू धेरै प्रकारका छन्, बुझ्नुभयो नि। त्यही भएर यो ध्यान बस्दा बस्दै आकाशमा उडेर म त माथि नै पुगेँ भनेछन् भने बुझ्नु योगीहरू, त्यो समाधि सिद्धि भएर अभिज्ञानले उडेका चाहिँ होइनन्। त्यो के हो? हो त्यो चाहिँ त्यसमा चाहिँ नफसिनको लागि चाहिँ योगीहरू होसियारी हुनुपर्छ। त्यही भएर विपश्यना ज्ञान बलियो नहुन्जेलसम्म चाहिँ गुरुको साथ छोड्न हुँदैन, बुझ्नुभयो नि। गुरुको साथ छोड्न हुँदैन, किन भन्दा आफ्नो मार्ग गल्ती भएको छ या भएको छैन भन्ने कुरा प्रष्ट बुझाइदिने गुरु भएनन् भने भरे गल्तीमा गएर अति मान अभिमान चढेर बस्न पुगिन्छ। म त कहाँ कहाँ नपुगेँ नि जस्तो, त्यस्तो पनि हुन्छ कि हुन्न? यत्तिकै स्रोत बनेर सकृतगामी भएर बस्नु होला, मफतको स्रोत बनेर सकृतगामी नि त। कोही बेला त्यस्तो पनि हुन्छ नि, हुन्छ कि हुन्न? हुन्छ। अनि गुरु पनि सही विपश्यनाको अनुभवी राम्रो भएका फेरि भरे अब विपश्यनाको अनुभवी नै नभएकालाई गएर यताउता सोध्नु होला, ए तपाईँको त बहुत राम्रो भयो भनेर फुरुक्क पर्नु होला। त्यो भएको छ घटना एकपल्ट मिचिनामा एक उपासिकालाई अलिकति बुझाइदिँदाखेरि बुझाउँदा बुझाउँदै धेरै बेरसम्म रुनुभयो। किन रुनुभएको उपासिका भनेर मैले सोधेँ, ठुल्ठुला गुरुहरूलाई सोधेँ, स्याहारहरूलाई पनि सोधेँ। हा डगमाई टाइ काउने फौजी रो अलाउटी आम ठौ नाइ देबु भन्नुभयो। अनि म त कहाँ कहाँ निकै फुरुक्क परि गएँ नि, उहाँको त्यो साइको घुसेको थाहा नै नपाएर बस्नु हुँदो रहेछ। राति 2 बजे उठेर ध्यान कोसिस त बहुत कोसिस गर्नुभएको, तर उहाँलाई बाटो सिधा बाटो बताइदिने, सिधा बाटोमा टेकाइदिने गुरु साथमा नहुँदाखेरि 3 वर्षको मेरो परिश्रम हो भन्थे जी, अहिले मलाई मार्ग गल्ती रहेछ भन्ने बल्ल थाहा भयो, त्यसरी भन्नुभयो। त्यसो हुँदाखेरि प्रष्ट खण्ड परमार्थलाई आफ्नै ज्ञानले छर्लङ्ग नजान्जुनेसम्म चाहिँ गुरुको साथ चाहिँ छोड्न हुन्न। साथ छोड्न हुन्न भन्दाखेरि दूरबाट भए पनि आफूलाई भएको फोनले पनि सोध्न सकिन्छ नि, होइन? फोनबाट पनि सकिन्छ कि सकिन्न? सकिन्छ नि। हो त्यसो हुँदाखेरि अहिले यो मध्यम मार्ग भनेको पुरा मध्यम छ नि, बिचबाट अलिकतिमा छेउ लाग्छ, अलिकतिमा छेउ लाग्छ। त्यसो हुँदा हो यो पञ्चखण्ड। अहिले जस्तै पृथ्वी, अहिले पृथ्वी भन्दा भन्दै अलिकति हाँगा लागेको, त्यही पनि तमहरू धेरै जसो झुक्किन पुगिरहेका छन् र त्यसलाई अलिकति तमहरूलाई आफू चाहिँ नझुक्किनको लागि त्यो झप्को दिएको। अहिले ध्यान बस्ने योगीहरूमा भारी हल्का यो पृथ्वी हो, साह्रो पनि हुन्छ, गिलो पनि हुन्छ, कडा नरम पृथ्वी। आप बग्नी जम्नी चाहिँ आप हो, पानीको स्वभाव बग्ने स्वभाव, जम्ने स्वभाव। कोही बेलामा ध्यान बस्ने योगीमा आँखैबाट पनि पुरा बगिरहेको छ कि नाकबाट पनि बगिरहेको छ कि जस्तो हुन्छ। आप धातु अलिकति ओभर भएर आयो भने बगे जस्तो ला के बगेछ भन्ने पनि हुन्छ। साँच्चै यसो गर्दाखेरि त केही पनि होइन, आप धातु लुङ्केरै भएको। अनि कोही बेलामा आप धातु चरप्प समाउँछ, पानीले चरप्प समाउने काम पनि गर्छ नि त, जम्ने स्वभाव हो नि त, बुझ्नुभयो नि। चरप्प समाउने भन्दाखेरि तमहरूले अब रोटी पकाउँदाखेरि पहिला आँटा त गुन्न पर्छ नि, होइन? आँटामा पानी नहाली गुनिन्छ त? जब पानी आएर अनि गुन्दै डल्लो पार्दाखेरि त्यसलाई चरप्प समाइदिएको केले हो? भित्र पानीको धातु सकिदिएको, कमजोर भयो पानी भनेदेखि फेरि धुलो हुन्छ, धुलो हुन्छ, उछुटिन्छ। त्यो आप धातु जम्ने आप, त्यसलाई चरप्प समाउँछ। अहिले यहाँ पनि हो, यो पृथ्वीलाई चरप्प समातेर यहाँ जमाएको केले हो? त्यसो यहाँ पृथ्वी आप हो, यो चाहिँ परमार्थ हो नि। अहिले अब लोकको दृष्टिमा यो पानी हो, अब धेरैको आँखामा चाहिँ यो गिलासभित्र के छ? गिलासभित्र के छ? पानी छ। तर अभिधर्मका आँखा भएको दृष्टिमा गिलासभित्र पानी पनि छ, पृथ्वी पनि छ, तेज पनि छ, वायु पनि छ। हो यो भारी पृथ्वी, भारी के हो? हो यो जमेको के हो? यसमा चिसो तातो चाहिँ तेज हो। तेज चिसो पनि हुन्छ, तातो पनि हुन्छ। हो यसमा घुचाड्ने अडाउने चाहिँ यसलाई अडाएको केले हो? वायुले। घुचाड्ने वायु पनि हुन्छ, अडाउने वायु पनि हुन्छ। पानी चाहिँ जम्ने पनि हुन्छ अनि यहाँ बग्ने पनि हुन्छ कि हुन्न? के बगेको हो? पानी खाने पनि समय निकाल्नु पर्यो नि त। र पृथ्वी, आप, तेज, वायु। अहिले तपाईँ हामीले देख्ने पनि यही हो नि रूपमा देख्ने। पृथ्वी भारी हल्का पृथ्वी। अब त्यसमा ज्ञानका दृष्टिले हो भने चाहिँ ज्यान भारी, हात भारी, खुट्टो भारी भन्ने आउँछ त? भारी स्वभाव पृथ्वी। भारी पनि अनित्य हो नि त, हल्का पनि अनित्य हो। अनि त्यसमा कोही बेलामा आप बगे जस्तो, कोही बेलामा चरप्प समाते जस्तो, चरप्प समाते जस्तो आप तेज, कोही बेला चिसो या तातो तातो पोल्ने। दुखेभित्र पनि कोही बेला झट झट पोलेर दुख्छ नि त, बुझ्नुभयो नि? हो त्यो पोलेभित्र अरू छ कि तेज छ? तेज, चिसो तेज, तातो तेज। वायु घुचाड्ने अडाउने। अब कोही बेला ध्यान बस्दा बस्दै बस्दा यसो ढल्के जस्तो ढल्के जस्तो, बाङ्गे कि बाङ्गे कि जस्तो घुचाडेको हुन्छ कि हुन्न? शरीर सिधा भए तापनि वायुले घुचाड्दाखेरि बाङ्गेकै जस्तो हुन्छ। घरि यस्ता थिचेको चाहिँ घरि पछाडि यसो तानेको ताने, घरि यता घुचाडेको घुचाडे। कोही बेलामा बस्दा बस्दा यसो झडक्क जस्तो पनि अरू कि वायु हो, वायु। र पृथ्वी, आप, तेज, वायु रूपमा यिनी चार प्रकारका हो। यो पृथ्वी, आप, तेज, वायु नै म भन्ने छैन, मेरो भन्ने छैन। म मेरो नभइएको यो अरू के रूपखण्ड हो? रूपखण्ड हो। यिनी पञ्चखण्डलाई नै छर्लङ्ग जान्नु पर्दैन यो शरीरबाट। पञ्चखण्डलाई छर्लङ्ग जान्यो भने बल्ल सही जानेको विद्या हुन्छ, जान्नेन भने त अविद्या नै हो। र अहिले अब चार आर्य सत्य नजानेकोलाई अविद्या भन्ने थियो नि, हो यो दुःख सत्य नजानेको अविद्या। दुःख सत्यलाई जान्ने बित्तिकै अविद्या छ कि विद्या हो? विद्या हुने बित्तिकै सत्य प्राणी छ कि खण्ड हो? प्रथम शून्यमा पुग्छ कि पुग्दैन? शून्य त लोक अवेखन्तो मच्चु राजा न पश्यति भन्नुहोस् त। राम्रो यसलाई देख्न कोसिस गर्दै गर्नुहोला, दिन प्रतिदिन भन्दै पनि जान्छु मैले। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र स्वर्गीय माता हर्कमायालाई उद्देश्य राखी सानो नानी र छोरा बुहारी खड्काबाट दान भएको छ र सबैले दानदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। औषधि प्रत्यवेक्षण गर्नको लागि आउँछ होला नि सबैलाई। 60 बारको दशा मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? दिन आधी उधी त पुगिसक्यो र योगीहरूको अहिले अब देशना सुन्दाखेरिको बुझाइ आज 5 दिन भइसक्यो भने अनुसारले देशना गरे झैँ देशना गरिसके जति त बुझ्नु भएको छ। अहिले देशना गरिसके जतिमा बुझ्नलाई अलिकति अप्ठ्यारो परेको कतै छ? अप्ठ्यारो परेछ भने पनि यिनी यिनी विषय चाहिँ बुझ्नलाई सकिएको छैन। अहिले देशना गरिसके भित्र चाहिँ अलि प्रष्ट नभएको खुल्ला गरी भन्न सक्नुहुन्छ। र अहिले बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। थान बहादुर कटवाल आउतायाबाट 1000, अर्जुन माझी काण्डबाट 1000, मातापितालाई प्रमुख राखी रामु आचार्य काण्डबाट पानीको लागि 3000, बत्तीको लागि 3000, भोजनको लागि 3000। मातापितालाई प्रमुख राखी मिना रेग्मीबाट 2000, चतु राणाबाट 2000, सरस्वती पाम्पीबाट बत्तीको लागि 2000। मातापितालाई प्रमुख राखी मनमाया वाग्ले च्यापिन बत्तीको लागि 2000, पानीको लागि 2000, भोजनको लागि 2000 र लोयातौंको लागि 2000। ऋतु अधिकारी लोयातौं शिविरको लागि 2000, तारानाथ पौड्याल प्यौलीबाट पानीको लागि 2000, दीपक सोमा कंवर माण्डलेबाट शिविरको लागि 10,000 र साथै औषध भन्तेजीबाट अक्षय कोषको लागि 5000, गिलानाको लागि 5000, परियतीको लागि 5000, म्यनजेको लागि 5000, पानीको लागि 5000, भोजनालयको लागि 5000, बत्तीको लागि 5000 र साथै सङ्घ गिलानाको लागि दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी मनमाया वाग्ले चापिनबाट 2000, अर्जुन माझी दानबहादुर कटवालबाट 1000। मातालाई उद्देश्य राखी लक्ष्मी ग्यावाली लेउबाट 2000, अनन्त अनन्त पञ्च अनन्त अनन्तलाई शिरोपर धारण गरी अनि अनन्त अनन्त गाबा उठै बाँसैले शोभा सुब्बा लेउबाट 2000 र साथै म्यनजेको लागि मातापितालाई प्रमुख राखी रामु आचार्य काण्डबाट 3000, मातापितालाई प्रमुख राखी मिना रेग्मी 2000, मातापितालाई प्रमुख राखी मनमाया वाग्ले चापिनबाट 2000 र साथै भोजनालयको लागि मातापितालाई प्रमुख राखी शान्ति कंवर 5000, मातापितालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषाल आउँतायाबाट 2000, कुमार दागदेवी कटवाल सपरिवार किस्कोबाट 5000, पिता दुर्गादत्त खनाल र श्रीमान अर्जुन र छोरा किसन न्यौपानेलाई उद्देश्य राखी मायादेवी न्यौपाने ब्याङ्कबाट 20,000। सीमा समूहनको लागि, सीमा समूहन भनेको बुझ्नुभयो नि, कसो अरे? एकपालि भन्दै बस्छ छाप बस्छ होला नि। हजुर, बुझ्नुभयो नि सबैले। सीमा समूहन कार्यको लागि विष्णुमाया कंवर सपरिवारबाट 10,000, सावित्री सुब्बा लेउबाट 5000, दीपक सोमा कंवर माण्डलीबाट 5000 र साथै अहिले यहाँ शिविरको लागि एक दिनभरिको दान र रहेको आवश्यकमा प्रयोग गर्नुहोला भनेर दान गर्नुभएको थियो। र छिङमाई, ब्याङ्कक, ताछिले सबैतिरबाट मिलेर स्वर्गीय माता कृष्णमाया कणेल, पिता चन्द्रबहादुर कणेल, साथै दाजु ललित बहादुर कणेल र मित्र बहादुर कणेललाई उद्देश्य राखी सासू कलवती पराजुलीलाई प्रमुख राखी ससुरा प्रभुनाथ पराजुली, साथै पति पूर्णबहादुर, देवर जगत बहादुर, साथै छोरी विष्णुमाया र बेलमायालाई उद्देश्य राखी बिना पराजुलीबाट 1 लाख, सुमित्रा पन्थी छिङमाईबाट 500 बाट, मधु पन्थी छिङमाईबाट 500 बाट, पुष्कल पन्थी छिङमाईबाट 300 बाट, रेखा पन्थी ब्याङ्कबाट 200 बाट, सानु तिमसिना ब्याङ्कबाट 200 बाट, सुमना खराल ब्याङ्कबाट 500 बाट, लक्ष्मी खराल ब्याङ्कबाट 2000 बाट, कुन्तीमाया रणबहादुर कणेल ब्याङ्कबाट 500 बाट, गीता भट्टराई ब्याङ्कबाट 500 बाट, सरस्वती भट्टराई ब्याङ्कबाट 200 बाट भनेर यसरी दान गर्नुभएको छ। र यो दानलाई अहिले ध्यान शिविरमा एक दिनको भोजन दान र साथै रहेको चाहिँ अहिले जो भोजनालय निर्माणको लागि प्रयोग हुन्छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोधार्य गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई धारण गर्दै आज 60औं बारको दशाह मोगोक विपश्यना ध्यान शिविर 5औं दिन पुगिरहेको छ र हिजोकै देशना जो प्रतीत्य समुत्पादको आधारबाट अविद्याको बारेमा भन्दै थिए त्यसैलाई नै अगाडि बढाएर लिएर जान्छु। र देशना गर्नुभन्दा अगाडि योगीहरू मौसम अलिकति चिसो चिसो छ, मौसम अनुसारले आफ्नो सुस्वास्थ्यको आफैले नै विचार राखिदिनु होला। जाडो मौसममा त्यो हातका बाउला नभइएका खाली खाले लगाएर बस्ने हो भने त्यो चिसो गढेको थाहा पाइन्न। भन्ने हो भने त मलाई त जाडो भएको छैन भने भन्नुहुन्छ, तर जाडो भएको छैन भन्दा भन्दै गडिरहेको हुन्छ। आफ्नो होसियारी आफैले गर्नुपर्छ। र लौकिक काम गर्नुहोस् या लोकोत्तर काम गर्नुहोस्, स्वास्थ्य सबभन्दा जरुरत कुरा हो। स्वास्थ्य राम्रो छ भने जे काम पनि गर्न सकिन्छ, स्वास्थ्य राम्रो छैन भनेदेखि केही गर्न पनि सकिँदैन। बिमारी भएको बेलामा, बिरामी भएर बिस्तारामा लडेको बेलामा के गर्न सकिन्छ? न लौकिकको काम गर्न सकिन्छ, न लोकोत्तरको काम गर्न सकिन्छ। गर्न पनि सकिँदैन, खान पनि सकिँदैन, कतै जान पनि। त्यो बेलामा हिम्मत आउँछ? त्यो बेलामा हिम्मत आउन त कता कता भएको हिम्मत पनि भ्याइदिएर आएर ऊ गर्नमा पुगिन्छ। गुहार मागेको नि त, के गरेको हो? कोही कोही छन् नि त, भएको छ अलिकति हल्ला चाहिँ, त्यो हल्ला पनि किन भन्दा अलिकति हल्ला गरिदिनु भने यसो आएर सोधिदिन्छन् कि खोजिदिन्छन् कि ख्याल गरिदिन्छन् कि भन्ने त्यो आश पनि हुन्छ नि त हल्लाभित्र। त्यो हल्ला छ भनेदेखि त्यसभित्र एउटा आश सँगसँगै आएको हुन्छ, आएको हुन्छ कि हुन्न? र अलिकति मन पनि प्याउलेको हुन्छ नि त। अरू बेला त अरूलाई सजिलै सम्झाइन्छ, आफू बिरामी भएर लड्दाखेरि आफ्नै मन पनि के भएर आउँछ? हो, त्यस्तो नि प्याउलिने व्यक्ति देख्नु भएको छ नि? कहाँ देख्नु भएको छ? र स्वास्थ्यलाई पनि विशेष आफूले ख्याल राखिदिनु होला। योगीहरूले आफ्नो स्वास्थ्यलाई आफैले नै ख्याल गर्नुपर्छ। र स्वास्थ्य अहिले चिसो मौसममा अलिकति न्याना न्याना लुगा लगाएर पानी खेलाउनलाई पनि अलिकति कम गरेर नुहाउन धुवाउन इत्यादिदेखिबाट अलिकति योगीहरूले सिन्सिने गर्नुपर्छ। लोकोत्तर काममा पनि स्वास्थ्य राम्रो छैन भने हुँदैन। निर्वाण प्राप्तको लागि आचरण गर्न छ भने पनि पाँचवटा अङ्ग पुरा भएका छैनन्, एउटा एउटा कमजोर छ भने मिल्दैन निर्वाण। निर्वाण प्राप्तिको लागि पनि अङ्ग पाँचवटा पुरा हुनुपर्छ। कतिवटा? श्रद्धा, स्वास्थ्य, सोझो मन, वीर्य, ज्ञान, यिनी पाँचवटा। श्रद्धा, स्वास्थ्य, सोझो मन, वीर्य, ज्ञान। के के अरे? श्रद्धा, सही प्रकारको विश्वास। अहिले श्रद्धा भन्ने बित्तिकै विश्वास त हो, तर जे भन्यो त्यहीमा विश्वास गर्ने खाले विश्वास होइन। सही प्रकारको विश्वास। सही प्रकारको विश्वास भनेको ज्ञानले बुझेर भएको विश्वास, नबुझिकन भएको विश्वास होइन। र जे भन्यो त्यही विश्वास गर्नु हो त। पहिला पहिलाको भनाइमा पनि थियो, कौवाले कान लग्यो भनेर कसैले भन्यो भने के गर्ने अरे? ए कहाँ लग्यो त्यो कौवा कहाँ छ भनेर पछि लाग्ने कि कान पहिला छाम्ने? अरूले भाउतो लगाउँदैमा यत्तिकै त्यसलाई झट्टै विश्वास गरी नहाल्नु भन्ने कुरा हो त्यसको अर्थ। र कसैले भने भन्ने बित्तिकै त्यो सही हो कि होइन ज्ञानले विचार गरेर आफ्नै ज्ञानले सही ठहराउँदाखेरि बल्ल त्यसलाई स्वीकार गर्नुपर्छ। एक्कासी अरूको भाउतोमा पनि लाग्न हुँदैन। हामी अनमतको संसारदेखि नै सद्गुरु भेटाइएन, सत्य मार्ग जान्न सकिएन, सत्य मार्ग सुनाउने गुरु पनि पाइएन, अन्धविश्वासमै लहै लहैमै हामी अरूको लहै लहैमै आइयो आजसम्म। मनुष्य संसारमा त आइयो, कहाँबाट आइयो थाहा छैन, कहाँ जाने हो थाहा छैन, अन्धकारमै छौँ कि छैनौँ? त्यही भएर श्रद्धाभित्र के चाहिन्छ भन्दा ज्ञान। के चाहिन्छ? ज्ञान बिनाको श्रद्धा गल्तीलाई विश्वास गर्न पुगेको हुन्छ। बलवान श्रद्धा मन्द पन्या मुद प्रसन्न होती। बलवान श्रद्धा, श्रद्धा त अति राम्रो छ, पन्या पन्या ज्ञान विवेक गर्ने ज्ञान चाहिँ मन्द कमजोर छ भनेदेखि ती श्रद्धावाला व्यक्तिको मुद प्रसन्न होती, नहुँदो गल्तीलाई मान्न पुगेका हुन्छन्। भगवान नभएकालाई भगवान, सत्य नभएकालाई सत्य, सबै गल्ती मान्न पुगेका हुन्छन्। श्रद्धा त राम्रो छ, ज्ञान छैन भने माने जति सबै के हुन्छ? माने जति गल्ती हुन्छ, गल्तीमा गएर विश्वास गरिरहेको हुन्छ। गल्तीमा विश्वास गर्दाखेरि, गल्ती मानेकोले गर्दाखेरि जो आफूलाई चाहिएको फल प्राप्त हुन्छ त? त्यही भएर सर्वप्रथम श्रद्धा, सही श्रद्धा हुनुपर्छ। अहिले निर्वाण प्राप्त गर्ने अङ्ग कतिवटा अरे? नम्बर 1 मा सही श्रद्धा हुनु, 2 मा स्वास्थ्य पनि राम्रो हुनुपर्छ। 2 मा स्वास्थ्य राम्रो चाहिन्छ, च्यामाए पनि राम्रो भएको हुनुपर्छ। काय स्वास्थ्य, मनोस्वास्थ्य दुईटै राम्रो भएको हुनुपर्छ। शरीर पनि बिरामी भएको हुन हुँदैन, मन पनि, मन बिरामी भएको देख्नुहुन्छ। मनमा धेरै पिर परेको बेला ध्यान बस्नुहोस् त, समाधि आउनु त कहाँ हो कहाँ, त्यहीँ उस्तो रुँदै बस्दै हो। र कोही व्यक्तिसँग रिस उठेको बेला ध्यान बस्नुहोस् त, ध्यान पनि सबै को व्यक्तिसँग त्यही व्यक्तितिर खन्नेको हुन्छ। त्यसो त मन पनि बिरामी भएको हुँदैन। बिरामी नभएको मन, स्वास्थ्य राम्रो हुनुपर्छ। काय मन दुईटैलाई लिनुपर्छ र राम्रो स्वास्थ्य पनि हुनुपर्छ। बुझ्नुभयो नि? राम्रो श्रद्धा पनि हुनुपर्छ, स्वास्थ्य पनि राम्रो हुनुपर्छ, सोझोपना पनि हुनुपर्छ। नम्बर 3 मा के हो? सोझोपना पनि हुनुपर्छ। सोझोपना भनेको जान्नुहुन्छ नि? सोझोपना योदामु फ्याउमा मुसियामे, योदा फ्याउमायामे। भरे सोझोपना नभइकन यत्तिकै नजानिकन जाने झैँ, बुझ्नुभयो नि? नबुझिकन बुझे झैँ, आफूले समाधि राम्रो नभइकन राम्रो भए झैँ हो त, झैँ गर्न थाल्यो भने सोझोपना हुँदैन। झैँ गर्ने व्यक्तिमा सोझोपना छ? यिनी पाँचवटा अङ्गमा एउटा कमजोर छ भने ज्ञान पाइँदैन नि। पाँचवटा अङ्गमा पाँचवटै परिपूर्ण भएको हुनुपर्छ खोजी गर्ने व्यक्तिमा। विपश्यना ज्ञान छिप्पिँदै गयो भने त त्यतिखेर त बिरामी भए पनि भइ भइ आचरण गर्दा हुन्छ नि। अहिले त खोजी गर्ने समय हो नि त। अहिले के समय हो? खोजी गर्ने व्यक्तिमा सोझोपना पनि विशेष नभई हुन्छ त? सुहुजु विशेष रूपमा सोझो भएको हुनुपर्छ। श्रद्धा, स्वस्थ, सोझो, उरिया, उरिया पनि राम्रो हुनुपर्छ। राम्रो हिम्मतिलो उरिया पनि हुनुपर्छ। आतापी उरिया पनि भनिन्छ। आतापी उरिया, क्लेशलाई जलाउन सक्ने उरिया पनि हुनुपर्छ। ध्यान बसेको छ कति समय पुरा होला भन्ने दिन नै कट्न सकिएन भनेदेखि उरिया छ त? उरिया पनि राम्रो हुनुपर्छ। अब उरिया राम्रो छ भने अब आज कति दिन भयो अरे? आज 5 दिन भयो, अझै 5 दिन रहेको छ भन्ने भयो भने उरिया छ? ला 5 दिन त गइगयो, अब जम्मा 5 दिन मात्रै छ भन्ने व्यक्तिमा चाहिँ उरिया छ कि छैन? 5 दिन त गइगयो, अब जम्मा 5 दिन मात्रै रहेको छ, अब 5 दिनभित्र त जानुपर्छ हो त्यो। र आज 5 दिन बल्ल हुँदैछ, अझै 5 दिन सँगै रहेको छ, अझै र ला भन्नेमा कता धेरै हुनुहुन्छ होला? चुपचाप चाराना, चुपचाप लागेपछि त बुझ्न पर्यो नि, पर्यो कि परेन? अझै कति दिन? उरिया के भयो?
त्यसो त साँच्चै ज्ञान पाउने हो भने हुरिया पनि राम्रो हुनुपर्छ। यौची च्याममा सैफ्याउ ज्वा फे लोन्ज्वा आठौ नाने यौगो फिच्छौ न्याम्ये इ ङा ए अमाम्बे मेया जाउँ। पञ्चक निपात अङ्गुत्तर पाली मडो मगोक स्याहारले पनि अलङ्कार बनाउनु भएको छ। हुरिया पनि राम्रो हुनुपर्छ अनि ज्ञान भन्दाखेरि उत्पत्ति विनाशलाई देख्न सक्ने ज्ञान पनि हुनुपर्छ। उत्पत्ति विनाशलाई देख्न सक्ने ज्ञान हो। यिनी पाँचवटा अङ्ग पुरा भएका व्यक्ति हो भने चाहिँ साँच्चै कोसिस गर्ने भने यो जन्म निर्वाण पाउने व्यक्ति हुन्। यिनी पाँचवटा अङ्ग छन् भने यो जन्ममा निर्वाण पाउने व्यक्ति हुन्। पाँचवटा अङ्गमा एउटा एउटा कमजोर छ भने त निर्वाण पाउने व्यक्तिको संयमभित्र आइसकेका छैनन्। बुझ्नुभयो नि? पाँचवटा अङ्ग पूर्ण छन् भने त यो जन्म के हो? निर्वाण पाउने व्यक्ति हुँदाखेरि आफूले आफैलाई नै विचार गर्नु कि म यो जन्म निर्वाण पाउन सक्ने व्यक्ति हुँ या होइनम्। यिनी पाँचवटा अङ्गले हेर्नुहोस्। श्रद्धा, सही प्रकारको श्रद्धा पनि छ, स्वास्थ्य पनि राम्रो छ, सोझो मन पनि राख्न सकिएको छ, हुरियो पनि राम्रो छ र खन्द परमार्थलाई उदय अवय भएको छर्लङ छर्लङ देख्न सक्ने ज्ञान पनि भयो भने यिनी पाँचवटा अङ्ग छन् भने त ती व्यक्ति निर्वाण पाउने व्यक्ति हुन्। यिनी पाँचवटा अङ्ग छैनन् भने त निर्वाण पाउने व्यक्तिभित्र आइसकेका राम्रो प्रकारले खन्द परमार्थलाई जानिसकेका, बुझिसकेका या शासनमा छिप्पिसकेका व्यक्ति, शासनमा वर्षले छिप्पेका नभइकन ज्ञानले छिप्पेका व्यक्ति भएर शासनमा छिप्पेका दुई प्रकारका छन् नि त। म त बुद्ध धर्म भएको त म त 15 वर्ष भयो, म त पहिल्यैदेखि हो नि 30 वर्ष भयो भनेर कोही वर्षले मोटाएका छन्। तर जुन भित्र भगवानको उपदेशको, जुन भगवानको शासनको ज्ञान त केही पनि वर्षले मोटाएका। यसो हेर्दाखेरि ए उहाँ त पहिल्यैदेखि हो नि भन्दाखेरि त निकै नै माथि पुगे कि जस्ता त देखिन्छ कि देखिन्नन्। साँच्चै तागत भएर मोटाएका र सुन्नेका मिल्दैन नि, मिल्छ त? सबै शरीर सुन्नेको छ भने पनि पुरा हटिलो फटिलो हो कि जस्तो त देखिन्छ, तर छैन तागत। छ? छैन। साँच्चै तागत भएरै मोटाएका त काम लाग्छन् कि लाग्दैनन्? त्यसो हुँदा साँच्चै चाहिँ मोटाउनु, नसुन्निनु, बुझ्नुभयो नि? शासनमा साँच्चै चाहिँ ज्ञानले चाहिँ मोटाउनु, तर नसुन्निनु। सुन्ने जस्तो मोटाए चाहिँ वर्षले मात्रै, म त बुद्ध धर्ममा यति वर्ष भएर उति वर्ष भयो, वर्षको हिसाब चाहिँ नलगाउनु। बुद्ध धर्ममा मैले यतिसम्म चाहिँ आचरण गरिसकेँ हो, त्यो आचरणतिर जानु। त्यसो त छिपिएको ज्ञान पनि चाहिन्छ। र छिपिएको ज्ञान छ, विपश्यना ज्ञान राम्रो भएको छ भने त योगीहरू बिरामी लाचार भए तापनि, बिरामी भएर बिस्तारामा लडे तापनि विपश्यना छिपिएको व्यक्तिले त्यो बेलामा पनि विपश्यना आचरण गर्न सक्छन्। छिपिएका योगीहरूले चाहिँ यदि बिरामी भए स्वास्थ्य राम्रो छैन भने तापनि आफूले बलियो विपश्यना ज्ञान त पाइसकेका व्यक्ति हुन् नि त। विपश्यना ज्ञान बलियो पाइसकेकाले बिरामी भएर बिस्तारामा लडी लडी पनि अनित्य दुःख अनात्मालाई हेर्न सक्छन्। अलि लामो बिरामी भयो भने पनि अब रात दिन अरू काम छैन, बिरामीलाई कसैले केही अराउँदैनन्, अराउँछन् त? अराउँदैनन्। र एक प्रकारको स्वास्थ्य उपचारको दबाई खायो, अर्को प्रकारको अहिले यो दुःख संसारबाट छुटकारा हुने औषधि आचरण गरौँ। त्यसो गर्दा गर्दै पनि अरहन्त हुने हुन्छन्। तर ज्ञान पहिलेदेखि नै स्वास्थ्य राम्रोमै छिपिएको हुनुपर्छ। स्वास्थ्य राम्रोमै के भएको हुनुपर्छ? अलिकति विपश्यना ज्ञान छिपियो भने त योगीहरू चिन्ता गर्नु पर्दैन, आफ्नो बलियो आड चाहिँ पाइयो। बुद्ध शासने लब्धा सासो लब्धा पतिठो। बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आधार पाइयो, लब्धा पतिठो शासनमा अडिनलाई बलियो आड पाइयो, बलियो गरी अडिन सक्ने भयो, बलियो गरी आधार पाइयो। बलियो आधार पाइसकेपछि अब हल्लिन पर्दैन। टेक्ने र समाउने बलियो छ भने त लडिन्छ त? टेक्ने पनि कमजोर छ, समाउने पनि राम्रो छैन भने त लडिन्छ। विपश्यना ज्ञान राम्रो भयो, छिप्पेका व्यक्ति चाहिँ बलियो गरी आड पाए। बलियो आड पाएका बिरामी लाचार भए तापनि ती व्यक्ति लड्दैनन् यत्तिकै।
ती व्यक्ति ऐया र आथो भनेर अरूलाई गुहार माग्नतिर पनि जाँदैनन्। ती व्यक्ति ऐया र आथो पर्दैन। कोही नआइदिएदेखि आनन्द धर्म मनन गर्न पाउँछु, कोही नआइदिएदेखि धर्म मनन गर्न पाउँछु, सकेसम्म कोही पनि नआउन्, सकेसम्म कोही पनि नआउन्, हो त्यसरी बस्न सक्ने विपश्यना ज्ञान छिपिएको हुनुपर्छ। हाम्रा ताठोम बिहामा लेखिएको आउँछ नि, लुभवामा फिनै मुडे टेन्चा मुडे पेसी औसा सौसौ मुडे नेम्बा नैसे मुडे मिदो फिसे कामु ढुठाउ अन्याङ खान्छ माला सैस असौँ पेचा माला भावे फिफि को लौटे अलौ मान्दम्या कायगान काउ यामे वसिगान काउ यामे मनोगान काउ यामे हा ङा काउ नादा लौ निरे हे सोरे आन्चे मान्दो यामे सै मजै याइ आउँ टाउ खाना यामे लुते इन्ते भवाको अते मखमु सरे तामनी सैठाको मुइम्यु यामे। बुझ्नुभयो नि? कस्तो बुझ्नुभयो? अब त्यति लामो कस्तो भन्नु होइन, एउटा मात्रै भए पो त यस्तो भन्नु, अब लामो कस्तो भन्नु। र एक मनुष्य एक जिन्दगी मिलिसकेपछि लोका ढान्टेया लोक धर्म त तपाईँ हामीलाई अनेक प्रकारका त आउँछन् नि, आउँछन् कि आउँदैनन्? आफू हुन मन लागे जस्तो भइन्छ त भइन नि। लोक धर्म त अनेक प्रकारका आउँछन् र लोका ढान धेरै प्रकारको फिसिमु पनि तपाईँमा आइरहेको छ। तर भवामा जस्तै फिनेमु टेन्चामु निम्बा नैसेमु पिसिओ सौसौमु जस्तै भए तापनि अरे, जस्तै दबाब परे तापनि, जस्तै आफूलाई नोक्सान हानि परे तापनि, स्वास्थ्य नै कमजोर भए तापनि र अरूको अधीनमै बस्न परे तापनि, यानि अरूको खटनमा धेरै अरूको दबाबमा बस्न परे तापनि ढुठाउ अन्याङ खान्छ माला। बुझ्नुभयो नि? भन्नुहोस् त नेपालीले, ढुठाउ भनेको त घुँडा टेकेर भन्न त भएन र हरेस खाएर थला पर्ने जस्तो भएर बस्ने त हो अरे मन मनमा केही सिप लागेन भनेर हरेस खाने त आफू आफूलाई प्रश्न गर्न पर्यो। सैस असौँ पेचा माला, हिम्मत हार अब असौँ दिने त भयो, म गर्दिनँ भनेर त्यसरी हिम्मत हारा हुने त भन्दा नहुने। हिम्मत हारा हुने त पावे छिपछि जेसुकै होस्, मैले गरे जति काय कर्म वचन कर्म मनोकर्म राम्रो मात्रै गर्छु, कायले पनि राम्रो गर्छु, वचनले पनि राम्रो गर्छु, मनले पनि राम्रो मात्रै गर्छु। राम्रो काम गर्दैछु भन्ने आफू आफूलाई आन्चै मान्दो हामी अरे, अलिअलि त मान राखिदिनु अरे, अलिअलि त अभिमान त्यो जग्गामा राख्दै केही पनि हुन्न अरे। राम्रो गर्दैछु मैले राम्रो मात्रै गर्नेछु, अहिले पनि राम्रो गर्दैछु, पछि पनि राम्रो मात्रै गर्नेछु। मैले राम्रो गर्दै गरेको अवस्थामा जतिसुकै जनताले व्यक्तिले राम्रो देखुन् या नराम्रो देखुन्, अरूले देख्नको लागि गरेको होइन, अरूले देख्नको लागि गरेको, अरूले देख्नको लागि गरेको होइन। अरूले जति नै नराम्रो देखे तापनि, जति नै नराम्रो भन्दैछन् भने पनि त्यतिमै हल्लिने त आफ्नो राम्रो कामलाई छोड्ने भन्नेले जे पनि भन्छन्, भन्नेले जे पनि भन्दै गर्छन्, तर nga काउना लौने रे हे सोरे सैने आन्चे मान्दो यामे अरे सै मैज्याइ याइ आउँ टाउ खाना यामे। कसो अरे नेपालीले? मन नहल्लिनको लागि दरिलो हुनुपर्छ। कस्तै लका ढाँला पनि टौलौ छिमेसी भने तिखाना यामे। बुझ्नुभयो नि? दह्रो मन हुनुपर्छ। लुते इन्ते भवागो अते मखाम्बु सोरे तामनी सैटागो मोइम्यु यामे। लुते इन्ते बरु आफू मर्न परे मर्दिन्छु, तर आफ्नो जिवे जे हो आफू लौमिया च्या अलौगो काउने अलौगो अप्य मखाम्बु अते मखाम्बु सोरे तामनी सैटारे फलाम जस्तो चित्तलाई मोइम्यु यामे। बुझ्नुभयो नि? योगीहरूमा त्यो हिम्मत आउँछ कि आउँदैन होला? भनाइमा आउँछ कि साँच्चैमा आउँछ? साधु साधु साधु, साँच्चैमा आयो भने हो। त्यस्तै जस्तो जब खण्डको उदय भए देखेको ज्ञान अलिकति छिप्पेर आयो, यति भएपछि निर्वाण जाने मार्गमा अब गुरु नभए पनि बाटो जान्ने हो भनेदेखि अब गुरु नभए पनि अब आफू आफू जान जानियो, बलियो भइयो भनेदेखि बिस्तारामा लड्ने हालतमा पुगेर जब ऐया र आथोको बेलामा पनि ऐया र आथो हुने भइरहेको छ, आफ्नो विपश्यना काम गरिराखेको छ। अन्तिम मर्ने बेलासम्म पनि केले मर्ने हो? विपश्यनाले। भगवानको पालामा मर्ने बेलासम्म आचरण गर्दा गर्दै सम्मास्थिति अरहन्त भएका धेरै छन्। अरहन्त ज्ञान पनि पाउनु, परिनिर्वाण पनि हुनु, त्यस्ता धेरै छन्। बाटोलाई राम्रो गरी जानिसकेपछि त बिरामी भएर धेरै समय लडियो भने पनि नोक्सान छैन नि, छ त? नोक्सान छैन नि। अब कसै कसैले धर्म नबुझेका व्यक्तिहरूको दृष्टिमा नबुझेका व्यक्तिहरूले अब बिमारी भएर यता न उता भएर बसेका छन् भने बिचरा दुःखै पायो, बिचरा दुःखै पायो, बरु बरु भन्नेले त अब के के आउँछ आउँछ नि त्यहाँ, बरु भन्ने भित्र खतरा छ कि छैन? र तपाईँ हामी पनि कस्तो खाले रोगले मरिन्छ थाहा छैन, कति लामो रोग लाग्ने हो कि या अपरझट मरिने हो थाहा छैन नि त। अहिले बलियो विपश्यना छिप्पिएको ज्ञान भइरहेको छ भने त अलि लम्बै समयसम्म यहाँ लेफ्याटे भएर के भएर लडेर बसेको छ भने पनि आफू त हिम्मत हार्न परेन। आफूसँग बलियो हतियार भगवानको शासनमा लब्धा सासो भनेको बलियो आड पाइएको छ, बलियो हतियार मिलेको हुँदाखेरि क्लेशसँग युद्ध गर्दै बस्दै अन्तिम यही भवमा नै अरहन्त ज्ञान पाउनेसम्म कोसिस गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यसो भए योगीहरू अझै कति दिन रहेको छ मात्रै भन्ने आउँदैन, कति दिन? अलिकति हिम्मत जगाइदिन पर्यो भनेको नि त योगीहरूलाई। र अहिले अब स्वास्थ्य राम्रो, अहिले राम्रो भन्ने कुरा चाहिँ तपाईँ हामीले यो धर्म खोजी गर्दाखेरि स्वास्थ्य राम्रो चाहिँ चाहिन्छ। जब भेटाइयो र सही मार्गमा टेकिसकियो, सही मार्गलाई राम्रो गरी बुझिसकियो, अब बाटो गल्ती हुन्न है भन्ने जग्गामा पुगेपछि अहिले त अब तपाईँ हामी साना कुना कानीका बाटोबाट अब ठुलो बाटोतिर आउँदैछौँ नि त, बुझ्नुभयो नि? कुना कानीका लान्ज्यो लान्ज्याबाट आउँदैछौँ। जब ठुलो मूल बाटोमा आइसक्यो भने त सिधै गयो हुन्छ नि, मूल बाटोमा आयो भने त सिधै गयो हुन्छ। मूल बाटोमा नपुगुन्जेल मूल बाटोमा आइपुग्नको लागि त ती साना गोरेटाहरूबाट पहिलाउँदै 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 आउनुपर्छ। र मूल बाटोमा कतिखेर आइन्छ त भन्दा विपश्यना ज्ञान प्रष्ट रूपमा भएको आफ्नै ज्ञानले निर्णय गर्न सक्यो भने चाहिँ मूल बाटोमा आइयो। खण्ड परमार्थलाई छर्लङ्ग आफ्नै ज्ञानले यसको उदय भएलाई छर्लङ्ग देख्यो भने चाहिँ मूल बाटोमा आइयो। त्यहाँसम्म नआउन्जेल त गोरेटा बाटो हिँड्दैछौँ। मूल बाटोमा आयो भने त अब गल्ती हुन्छ त? गल्ती हुँदैन। र त्यसकारणले अहिले यिनी पाँचवटा अङ्गमा श्रद्धा, स्वास्थ्य, सोझो मन, वीर्य, खण्ड परमार्थलाई देख्ने ज्ञान, यिनी विशेष जरुरत भएका हुँदाखेरि योगीहरू श्रद्धाको लागि त अब तपाईँहरूले पनि कोसिस गर्दै हुनुहुन्छ, तमहरूको लागि मैले पनि कोसिस गर्दैछु। र सही प्रकारले बुझ्नुभयो भने त सही प्रकारको श्रद्धा भइहाल्छ। दुईपट्टिको कोसिस जुटाउने भने हुन्छ कि हुन्न? एकापट्टि बुझाउनेको कोसिस, अर्कोपट्टि नै बुझ्नेको कोसिस, यिनी दुई प्रकारका कोसिस जुट्यो भने त्यो श्रद्धाको काम सफल हुन्छ। स्वास्थ्यको काम चाहिँ यताबाट भनिदिने मात्रै हो, आफ्नो लागि आफैले नै त्यसलाई चाहिँ राम्रो सुरक्षा गर्नुहोला। अनि सोझो मनको लागि चाहिँ झन् जरुरत छ नि, त्यो सोझोपना हुनको लागि चाहिँ झन् जरुरत छ सोझोपना। अनि त्यसैमाथि वीर्य, त्यो पनि योगीहरूकै हातमा छ। यताउता ध्यान बस्नु त भन्दिन हुन्छ नि, घन्टी हान्दिन हुन्छ, बस्नु त भएको छ, तर कोसिसै नभइकन बस्नुभयो भने पनि अब के बाहिरबाट हेर्नेको केही लाग्छ त? लाग्दैन नि त। किन वीर्य, चित्त वीर्य विशेष हो नि त। शरीर त बस्दिने हो, विशेष वीर्य त यो मनले हो नि त, होइन त? चित्त वीर्य अनि ज्ञान योगीहरूको बुझाइ होइन। पाँचवटा अङ्ग पुरा भयो भने चाहिँ यो जन्म ज्ञान पाउने व्यक्ति हो। पाँचवटा अङ्ग पुरा छैनन् भने चाहिँ पुरा गर्नलाई प्रयास गर्नुहोला भन्दै यो अगाडि त मलाई अलिकति जागरण गराउन भन्दा भन्दै पनि अलि लामो भएर गयो। र देशना गर्दै आएको त हिजो अविद्याको बारेमा भन्दै थिए। अविद्या भनेको चार आर्य सत्यलाई नजानेको अविद्याबाट भन्दै आएको हिजो। अनि चार आर्य सत्य मध्येमा पनि विशेष भन्दै आएको चाहिँ दुःख सत्यलाई। के सत्यलाई?
दुःख सत्यलाई। दुःखे अज्ञानम अविद्या, दुःख सत्यलाई नजान्नु नै के हो? अनि दुःख सत्यलाई पनि अविद्याले जान्ने एक प्रकारको र ज्ञानले जान्ने एक प्रकारको भनेर दुई प्रकारको मैले हिजो छुट्याएँ नि। हिजो त्यो छुट्याएको याद आउँछ? अविद्याले ऐजा आथो त जसले पनि जान्दछ नि, होइन? एउटा कुकुरलाई लौराले पङ्गै हिर्काउनुहोस् त कसो गर्छ? त्यसलाई पनि दुखेको दुःख त जान्दछ कि जान्दैन? त्यसलाई पनि दुखेको दुःख त जान्दछ नि। त्यो जानाइ दुःख जानाइ होइन। दुःख अरिय सचन्ती, तमुले धर्मचक्रमा भन्नुहुन्छ नि, इदम दुःखम अरिय सचन्ती मे भिक्खवे पुबे अननुसुतेषु धम्मेषु। इदम यस प्रकारको यो पञ्चखण्डलाई दुःख दुःख सत्य हो भन्ने यो सत्य अर्य सचन्ती, आर्यहरूले जान्ने सत्य हो, आर्य मार्गको सत्य हो यो पञ्चखण्ड चाहिँ दुःख हो। अब साधारण धर्म नबुझेका व्यक्तिले जान्ने दुःख त अब सञ्चय नहुँदा पनि दुःख, बिरामी हुँदा दुःख, घरमा काम कारबार राम्रो नहुँदा दुःख, परिवारमा झगडा परे पनि दुःख, भने जस्तो नभएको पनि दुःख हुन्छ कि हुन्न? जुन आर्य मार्गमा जान्ने चाहिँ अहिले यो पञ्चखण्ड चाहिँ दुःख। यो पञ्चखण्ड चाहिँ के हो? अहिले पञ्चखण्ड भन्दा।